नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हेलो मौसममा। तपाईँ यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ सीआईएनको Facebook page community information network मार्फत। तपाईँले आफ्नो जिज्ञासा कमेन्ट पनि गर्न सक्नुहुनेछ। कमेन्ट गर्न तपाईँले लाइभको कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको प्रश्न, तपाईँको जिज्ञासा, तपाईँका गुनासा वा केही प्रतिक्रिया छन् भनेदेखि त्यसको जवाफ हामी आज पक्कै पनि दिनेछौँ। यति बेला स्टुडियोमा हुनुहुन्छ पहिरो विज्ञ बसन्तराज अधिकारी, यहाँलाई स्वागत गरेँ।
हस्, धन्यवाद।
तपाईँ पहिरोविद, पहिरोको बारेमा धेरै कुरा थाहा छ नि त यहाँलाई। आफै चाहिँ पहिरोमा पर्नु भएको छ कि छैन कहिले अहिलेसम्म?
पहिरोको अध्ययन गर्छु मैले। त्यो हुनाले नेपाल र संसारका धेरै ठाउँमा, पहाडमा स्पेसल्ली हामी पहिरोमा चाहिँ धेरैचोटि हिँडेका छौँ र कतिपय अवस्थामा पानी परेको बेलामा त्यो पहिरो जान नजाने ठाउँमा पनि पहिरो गएर चाहिँ भुक्तभोगी भएका पनि अवस्था छन्। त्यसकारण चाहिँ म आफै चाहिँ एउटा मात्रै होइन, धेरै ठाउँमा चाहिँ
त्यो पहिरो गइसकेपछि अध्ययन गर्न जान पुग्ने कुरा एउटा भयो होइन।
पहिरोले बगाएर लिएर गएको चाहिँ छैन।
कहिले कहिले चाहिँ अब मैले चाहिँ सामाजिक सञ्जालमा भिडियोमा गइसकेको मान्छेहरूले राखेको भिडियो मात्रै पहिरो गएको देखेको छु होइन। अब यहाँले चाहिँ अध्ययन गर्ने क्रममा कहिले कहिले आँखै अगाडि स्वार्रै पहिरो गएको त्यो हुन्छ नि, त्यो दृश्य देख्नु भएको छ है।
देखाएको छु मैले, किनभने त्यो पहिरोले चाहिँ मलाई असर गरेको चाहिँ छैन, तर अरू नै काम गर्न जाँदाखेरि पानी परिरहेको बेलामा अलिकति टाढा पहिरो गएको चाहिँ मजाले देखेको छु।
त्यस्तो बेला चाहिँ कस्तो हुने रहेछ त्यो आँखै अगाडि देख्दाखेरि चाहिँ?
अब यस्तो हुन्छ, पहिरोलाई हामीले दुई प्रकारले हेरौँ। एउटा चाहिँ अब जङ्गलमा पनि पहिरो जान्छ, त्यो चाहिँ प्राकृतिक प्रक्रिया हो, त्यसले खासै असर गरेन होइन।
त्यसले त असर गरेन, रुख बिरुवा मात्रै लडायो।
अब बस्ती भएको ठाउँमा पनि पहिरो जान्छ, हुन त प्राकृतिकै हो, तर त्यसले के त भन्दाखेरि हाम्रो घर आँगन र मानिसहरूलाई चाहिँ वस्तुभावलाई बढी असर गर्ने भएको हुनाले हाम्रो चाख हुने हो। तर मैले अहिलेसम्म हेरेका जति तपाईँले प्रत्यक्ष रूपमा हेरेको पहिरोहरू चाहिँ जेनरली बस्तीमा गएको चाहिँ छैन, त्यो चाहिँ पहाडमा अथवा खोलाको किनारमा अथवा रोडको साइडमा गएको चाहिँ म आफूले प्रत्यक्ष रूपमा देखेको छु।
तपाईँले पनि पहिरो गएको देख्नुभएको छ अथवा पहिरोमा परेर केही अनुभव हुन्छ नि आफ्नो बताउन चाहनुहुन्छ अथवा पहिरोबारे कुनै पनि जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यति बेला तपाईँले सीआईएनको Facebook page community information network सीआईएन मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। आज विशेष गरी हामी पहिरोको बारेमा कुराकानी गरिरहेका छौँ र पहिरोको कुराकानी गर्दै गर्दाखेरि चाहिँ तपाईँको जिज्ञासाको जवाफ दिनका लागि स्टुडियोमा यति बेला आउनुहुन्छ पहिरोविद बसन्तराज अधिकारी। तपाईँको केही प्रश्न छन् भने कमेन्ट गरिहाल्नुहोस्। हामीलाई तपाईँले हाम्रो टिकटक एकाउन्टबाट पनि हेरिरहनु भएको छ, सँगसँगै युट्युब च्यानल सीआईएन खबर मार्फत पनि तपाईँले हामीलाई यति बेला हेर्न सक्नुहुन्छ। सँगसँगै सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरिका सामुदायिक रेडियोमा पनि तपाईँले हामीलाई सुनिरहनु भएको छ। केही जिज्ञासा छन् भने यहाँले अवश्य पनि फेसबुकमा चाहिँ पुग्नुपर्ने हुन्छ, फेसबुकमा गएर कमेन्ट गर्नुहोला। हामीले केही पोस्टहरू साझा गरिसकेका थियौँ यसभन्दा अघि नै, केही पोस्टमा चाहिँ केही कमेन्टहरू पनि आइसकेका छन्, जुन कमेन्टको जवाब चाहिँ यति बेला हामी लिँदै गर्छौँ।
हजुर
यहाँनिर एउटा कमेन्ट पनि आइसकेको रहेछ, सुशीला मगर्जीले नमस्कार गर्नुभएको छ, यहाँलाई पनि नमस्कार छ।
हजुर, नमस्ते।
केही प्रश्न छन् भनेदेखि लेख्नुहोला सुशीलाजी, यहाँले पक्कै पनि म पनि सुशीला, यहाँ पनि सुशीला भर्नुभएछ। उस्तै उस्तै एउटा प्रश्न चाहिँ उहाँले गर्नुभएको छ, पहिरो चाहिँ हेर्दाखेरि सामान्य लाग्छ तर नजाने ठाउँमा पनि जान्छ, यस्तो चाहिँ कसरी थाहा पाउने, किन त्यस्तो हुन्छ भन्ने खालको प्रश्न छ एउटा।
सामान्यतया पहिरो नजानी भनेर चाहिँ जनमानसले बुझिराख्नु भएको हुनसक्छ, तर त्यो प्राकृतिक प्रक्रियाले गर्दा चाहिँ जमिन मुनि त्यो चिरा पर्दै पर्दै गइरहेको अवस्थामा एकैचोटि थाहा नभएर झ्याप्पै पहिरो पनि जान सक्छ कहिलेकाहीँ। कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ नि, यहाँ पहिरो जाँदैन जस्तो लाग्छ कि, तर वास्तवमा त्यो प्रक्रिया चाहिँ डेभलप भइसकेको हुन्छ, त्यो अवस्थामा पनि पहिरो जान्छ। अर्को चाहिँ कस्तो हुन्छ भने एकदम धेरै पानी परेर अब हामी बसेको ठाउँ भनौँ न, हामी अब हाम्रा बुवा आमाहरू बाजे बज्यैहरू सयौँ वर्षदेखि बसिरहेको ठाउँमा पहिरो नगएको ठाउँमा पनि पहिरो जान्छ नि त।
हो,
त्यो चाहिँ कतिपय अवस्थामा हामीले गरेका मानवीय क्रियाकलाप एउटा, अर्को चाहिँ हाम्रो हिमालय पर्वत श्रृङ्खला त बनिरहेछ नि त, यो त उचाइ लिइरहेछ, त्यस कारण गर्दा यहाँ भौगर्भिक हलचलहरू पनि छन् जसले गर्दा पहिलाभन्दा अलिकति फरक भइसकेको र अहिले पछिल्लो चरणमा जलवायु परिवर्तनले गर्दाखेरि जुन पानी पर्ने क्रम चाहिँ अलिकति परिवर्तन भएको छ, एकैचोटि धेरै पानी पर्ने, त्यसले गर्दा चाहिँ त्यो जुन माटो हुन्छ नि, माटोमा पानी छिरिसकेपछि एउटा चाहिँ बिस्तारै चाहिँ पहिरो जान्छ, अर्को चाहिँ एकैचोटि झ्याप्पै पहिरो जाने हुन्छ। त्यस कारण चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ पहिरो जाँदैन जस्तो लाग्छ, तर त्यहाँ चाहिँ भौगर्भिक हिसाबले भौगोलिक हिसाबले त्यो चाहिँ बनिरहेको हुन्छ, यत्तिकै चाहिँ पहिरो जाँदैन।
केही न केही सङ्केत चाहिँ हामीलाई दिइरहेको हुन्छ कि हुँदैन त्यस्तो अवस्थामा?
हुन्छ, पहिरोका सङ्केतहरू हुन्छन्, जस्तै बिस्तारै बग्ने पहिरोमा छ भने रुखहरू ढल्किने, पोलहरू ढल्किने हुन्छ। कतिपय ठाउँमा चाहिँ नि त्यो आवाज नै चट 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 जस्तो आवाज आउने सुनिन्छ माटो मुनिबाट बाहिर निस्किँदाखेरि।
कस्तो माटो मुनिबाट
कतिपय चाहिँ पहिरो जाने ठाउँमा चाहिँ नि त्यो चिराहरू पर्ने होइन, त्यस्तो प्रक्रियाहरू पनि देखिन्छ। र कतिपय अवस्थामा सामान्य रूपमा चाहिँ पहिला भनौँ न अब राति सुत्दाखेरि चाहिँ त्यो खेत अथवा चाहिँ बारी त्यस्तै थियो, भोलिपल्ट बिहान उठ्दाखेरि अलिकति परिवर्तन भइरहेको जस्तो, अलिकति खाल्डो परे जस्तो, अलिकति सरे जस्तो, त्यस्तो भयो भने चाहिँ त्यहाँ पहिरो जान सक्ने लक्षणहरू देखिन्छन्।
तल सरे जस्तो पनि। यो सङ्केत दिने पहिरो त ठिकै हो, अगाडि पनि थाहा पाउन सकियो। अब सङ्केतै नदिने पहिरोमा चाहिँ लास्टै डरमर्दो हुने भयो, त्यो चाहिँ कसरी थाहा पाउने त्यस्तो बेलामा चाहिँ?
हजुर, हो, यसको लागि चाहिँ वैज्ञानिक विधिहरू छन्। जस्तै हामीसँग विभिन्न विधिहरूले, प्रविधिहरूले चाहिँ हामीसँग ज्ञान छ, विज्ञान छ, त्यसले चाहिँ पहिरो कहाँ जान्छ भनेर भन्न सकिन्छ, त्यसको लागि अध्ययन गर्न सकिन्छ। जस्तै म अहिले जुन विश्वविद्यालयमा पढाउँछु, पुल्चोकमा, पुल्चोक क्याम्पसमा, त्यहाँ चाहिँ हामीले चाहिँ के गर्छौँ त पहिरोको अध्ययन गर्छौँ।
पुल्चोक इन्जिनियरिङ,
जस्तै नेपालको कुन जिल्लाको कुन पालिकामा को कुन ठाउँमा पहिरो जान्छ भनेर चाहिँ मोटामोटी रूपमा चाहिँ हामीले चाहिँ त्यसको मूल्याङ्कन गर्न सकिन्छ, भन्न सकिन्छ। तर त्यहाँ पहिरो आएर त्यही एउटा घरलाई असर गर्छ कि गर्दैन अथवा चाहिँ पुललाई असर गर्छ कि गर्दैन भनेर चाहिँ त्यहीँ नै गएर अध्ययन गर्नुपर्ने हुन्छ र त्यसका विधि प्रविधिहरू छन्, त्यो थाहा हुन्छ।
त्यो कसरी थाहा पाउने त्यसबारे कुनै जिज्ञासा छ भने कमेन्ट गर्दै गर्नुहोला। यति बेला तपाईँले हामीलाई सीआईएनको फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्कमा प्रत्यक्ष हेरिरहनु भएको छ। यहाँको जवाफ, प्रश्नको जवाफ हामी तत्कालै दिने कोसिसमा छौँ। यति बेला पुटला खड्काजीले चाहिँ कमेन्ट गर्नुभएको छ, समाधान भनेको प्रार्थना गर्ने हो, अरू त्यस्तो केही उपाय छैन, प्रार्थना नै उपाय हो भन्नुभएको छ कि पहिरो रोक्नका लागि त्यो उपाय हो?
हजुर, होइन, हामी चाहिँ अलिकति भगवान्मा अलिकति विश्वास गर्छौँ होइन, हामी संस्कृति नै त्यसरी डेभलप भएको, तर हामीले विज्ञानलाई बुझ्नुपर्छ। त्यही भएर हामीले चाहिँ विज्ञानमा आधारित चाहिँ तथ्य र त्यसको नीति नियम बनाउने भनेर भनिरहेछौँ नि। त्यस कारण प्राकृतिक प्रक्रियाहरू भगवान्मा निर्भर हुँदैनन्। हामीसँग नबुझेपछि, जोखिमको जानकारी नभएपछि, पहिरो कहाँ जान्छ भन्ने थाहा नभएपछि अकस्मात हुँदाखेरि चाहिँ अब हामी चाहिँ भगवान् भरोसे भएको हो, त्यो प्रार्थना भन्ने कुरा चाहिँ म चाहिँ एग्री गर्दैन, होइन, पटक्कै होइन।
त्यसले रोकिने होइन, त्यही त। अर्को ध्रुव भारतीजीले कमेन्ट गर्नुभएको छ, सामान्य नागरिकले मौसमको सूचना र पहिरोको जोखिमबारे भरपर्दो जानकारी कहाँबाट र कसरी नियमित रूपमा प्राप्त गर्न सक्छौँ भनेर चाहिँ सोध्नु भएको छ।
अब यो चाहिँ मौसमको जानकारी चाहिँ जल तथा मौसम विज्ञान विभागले चाहिँ बुलेटिनहरू उहाँहरूले चाहिँ विभिन्न टिकटक मार्फत अथवा चाहिँ फेसबुक मार्फत, उहाँहरूको फेसबुक छ होइन।
उहाँहरूको फेसबुक पेज पनि छ, आधिकारिक फेसबुक पेज छ, वेबसाइट छ, आउनुभएको थियो।
अनि अघिल्लोचोटि हाम्रो एकजना सर पनि आउनुभएको थियो मौसमको होइन, उहाँले पनि धेरै कुराहरू भन्नुभएको छ।
हो
र पहिरोको चाहिँ जानकारी आफ्नो घर ठाउँमा पहिरो कहाँ जान्छ भनेर भन्नको लागि चाहिँ हामीसँग यो खानी तथा भूगर्भ विभाग र अरू हामी जस्ता विश्वविद्यालयहरू र केही सरकारी अरू विभाग र मन्त्रालयहरूले चाहिँ नक्साहरू बनाउनु भएको छ।
हजुर,
तर अघि नै मैले भने जस्तो कसैको घर नजिकै अथवा चाहिँ पुल नजिकै अथवा बाटो नजिकै पहिरो जान्छ कि जाँदैन भनेर ठ्याक्कै ठोकुवा गरेर अहिले सूचना प्राप्त गर्ने चाहिँ विधि हामीसँग छ, तर सूचना चाहिँ छैन।
त्यो भन्नाले अब आम नागरिक अथवा मैले चाहेँ भने लिन नसक्ने भए।
तपाईँले तपाईँको घरमा पहिरो अब जान्छ कि जाँदैन भनेर अहिले भनेर चाहिँ सूचना प्राप्त गर्ने अवस्था चाहिँ छैन। भनेको चाहिँ जस्तै त्यो ठाउँमा पहिरो जान सक्छ कि सक्दैन भनेर आकलन गर्न चाहिँ सक्ने खालका नक्साहरू चाहिँ छन् होइन, तर ठ्याक्कै गइहाल्छ कहिले जान्छ भनेर भन्न सक्ने लेभलको सूचना चाहिँ हामीसँग छैन अहिले।
हजुर, त्यसो भए सर्वसाधारणले सूचना चाहिँ कसरी कहाँबाट लिने त? यदि त्यस्तो जोखिम छ भनेदेखि सूचना त महत्त्वपूर्ण हुने भयो हाम्रो लागि।
हो एक्ज्याक्टली। यसको लागि चाहिँ आफ्ना पालिकाहरूमा, नगरपालिकामा अथवा गाउँपालिकामा त्यहाँ चाहिँ गएर आफ्ना जनप्रतिनिधिहरूलाई चाहिँ सम्पर्क राख्ने, त्यहाँ चाहिँ हाम्रो इन्जिनियरहरू र यो क्षेत्रसँग काम गर्ने टेक्निकल मानव संसाधनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पनि अध्ययन गरेर भन्न सक्नुहुन्छ। यदि उहाँहरूलाई गाह्रो पर्यो भने चाहिँ अहिले हाम्रो चाहिँ यो विपद प्राधिकरण NDRRMA छ, उहाँहरूले चाहिँ त्यसलाई सहयोग गरेर बनाउनुहुन्छ। अझै त्योभन्दा पनि अझै बढी चाहियो भने चाहिँ हामी जस्तो विश्वविद्यालयमा काम गर्ने मान्छेहरूले हामी त्यहाँ गएर अध्ययन गरेर यहाँ पहिरो जान्छ कि जाँदैन भनेर भनिदिन सक्छौँ।
अहिले मध्य बर्खाको समय छ अनि बर्खायामको समयमा अलि बढी पहिरोको जोखिम पनि हुने गर्छ, यहाँहरूलाई थाहा भएकै कुरा हो। पहिरोबारे कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ, फेसबुक लाइभमा छौँ। तपाईँले तपाईँको जिज्ञासाको जवाब तत्कालै पाउनुहुनेछ पहिरोविद बसन्तराज अधिकारीबाट। यति बेला चन्द्रकिशोर कल्याणजीले कमेन्ट गरिसक्नु भएको छ। उहाँले पहिरोको जोखिम त छैन, तर नजिकै चाइनिज कम्पनीले बनाएको महेन्द्र राजमार्ग भौतिक संरचनाले कृत्रिम डुबानको प्रबल सम्भावना बढाएको छ। मानिसहरू सडकको छेउ पक्की घर निर्माणमा वृद्धि र प्राकृतिक रूपमा जलको बहावले थुनिनु जस्तो चाहिँ लाग्छ भनेर लेख्नु भएको छ उहाँले। ठ्याक्कै एक्ज्याक्टली उहाँले अलिकति के यसलाई सङ्केत गर्न खोजिरहनु भएको छ, केही भन्नुभएको जस्तो लाग्यो मलाई होइन। तर पहिरोको भन्दा पनि यो चाहिँ डुबानको कुरा गर्नुभएको छ उहाँले होइन।
डुबानकोतिर बढी गयो। हजुर।
यो संरचनाहरू निर्माणले गर्दाखेरि पनि कतै कतै पहिरोको जोखिम पनि बढ्ने, अनि
अनि त्यो त हामीले सधैँ भन्दै आएको के हो भने उहाँले डुबानसँग लगेर जोड्नुभयो, तर त्यसलाई म अब पहिरोमा लगेर जोडिदिन्छु।
पहिरोसँग जोड्दाखेरि
जस्तै हामीले के भनिरहेछौँ भने यो आफ्ना पालिकाहरूमा सडक निर्माणको क्रममा बिना इन्जिनियरिङ हामीले जुन सडक निर्माण गरिरहेछौँ त्यसले चाहिँ पहिरो निम्ताइरहेछ। मैले चाहिँ यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा जाँदाखेरि मेरा प्रस्तुति दिने बेलामा चाहिँ एउटा स्लाइड छ प्रेजेन्टेसनमा, पहिरो छ, पहिरोको बिचमा हामीले चाहिँ सडक बनाएका छौँ। त्यही भएर म त्यसलाई चाहिँ स्वर्ग जाने बाटो भन्छु कि बिचमा चाहिँ सडक छ, स्वर्ग जाने बाटो।
ए पहिरोको बिचमा सडक,
किनभने त्यहाँ गइसकेपछि पहिरो जान्छ, पहिरो गएपछि गाडी खस्छ, गाडी खसेपछि त अब सिधै स्वर्ग गइयो भनेर चाहिँ मैले त्यसलाई व्यङ्ग्यात्मक रूपमा अलिकति चाहिँ स्वर्ग जाने बाटो भनेर चाहिँ मैले भनेको छु।
स्वर्ग जाने बाटो,
भनेको त्यस्तो किसिमको विकास निर्माणहरू जुन हामी गरिरहेछौँ त्यसले गर्दा चाहिँ पहिरोहरू चाहिँ धेरै निम्तेको छन् होइन। हामीले नेपालको लगभग सबै जिल्लामा चाहिँ मैले काम गरिसकेको छु र धेरै ठाउँमा जाँदाखेरि कस्तो देखिन्छ त भन्दाखेरि आफ्नो घर लानलाई अथवा आफूले चाहेको ठाउँमा सडक लानलाई सडक चाहिँ खन्ने, त्यसपछि त्यहाँबाट पानी बग्ने जुन चाहिँ नालाहरू बनाउनु पर्छ, ढलको चाहिँ छ त्यो चाहिँ नबनाउने, जसले गर्दा अर्को बर्सातमा त्यहाँ चाहिँ पुरै
कुलेसो भएन भने पानी बग्ने ठाउँ हुँदैन होइन, भल तर्काउनलाई।
एक्ज्याक्टली कुलेसो भएन। र त्यस्ता धेरै उदाहरण गाउँहरू बगेका, मन्दिरहरू बगेका, तपाईँका विभिन्न राम्रा सडकहरू पनि बगेका नेपालमा धेरै उदाहरणहरू छन्। त्यो चाहिँ मानवीय क्रियाकलापहरूले गर्दा भएको पहिरोलाई लिइन्छ।
यसमा अब यो सडक बनाउँदाखेरि ख्याल नगर्दाखेरि पहिरो जाने कुरा एउटा छ होइन, तर हामी आफैले आफ्नो घर बनाउँदाखेरि पनि ख्याल गरेनौँ भने पहिरो जाने, पहिरोमा पर्न सक्ने जोखिम त छ नि त।
हजुर,
यसमा चाहिँ के छ, अब हामीले चाहिँ के सावधानी अपनाउने व्यक्तिले घर बनाउँदै गर्दा?
हो व्यक्तिले। अब हामीले के बुझ्नु पर्यो भने अब हाम्रा फेसबुक लाइभ हेरिराख्नुभएका दर्शकहरूले चाहिँ हामीले घर बनाउँदाखेरि त्यो घरको जुन जग खन्छौँ हामी, त्यो जग कस्तो ठाउँमा खनिएको छ, त्यो जग खन्दाखेरि हामीले चाहिँ घरभन्दा पछाडिको अथवा अगाडिको जुन जमिन हुन्छ त्यसलाई चाहिँ कति एङ्गलमा चाहिँ हामीले काटिराखेका छौँ, अथवा त्यहाँ माथिबाट आउने पानी छ भने त्यो पानीलाई चाहिँ तर्काएका छौँ कि छैनौँ भन्ने कुरा हेर्न जरुरी हुन्छ।
दर्शक,
किनभने कतिपय अवस्थामा पहिरो नजाने ठाउँमा पनि हामीले घरहरू बनाउँदा, संरचनाहरू बनाउँदा हामीले जुन जमिनलाई काट्छौँ त्यो काट्दाखेरि पनि जमिनको जुन सतह परिवर्तन भएको हुन्छ अथवा एङ्गल जुन परिवर्तन हुन्छ त्यसले पनि पहिरो जाने भएको हुनाले सबभन्दा पहिला भौगर्भिक हिसाबले आफ्नो जमिन, माटो र त्यहाँ नजिक भएको ढुङ्गा कस्तो छ भन्ने कुरा नजानिकन चाहिँ घर निर्माणहरू अथवा बस्ती निर्माणहरू गरियो भने चाहिँ पहिरो जान सक्छ। त्यस कारण यस्ता कुराहरूलाई बुझ्न चाहिँ म दर्शक महानुभावहरूलाई अनुरोध गर्छु।
तपाईँ यति बेला कार्यक्रम हेलो मौसम हेरिरहनु भएको छ। सँगसँगै सामुदायिक सूचना नेटवर्क मार्फत, सीआईएन मार्फत, तपाईँले सामुदायिक रेडियो मार्फत पनि हामीलाई सुनिरहनु भएको छ। तर तपाईँले पहिरोसँग सम्बन्धित कुनै पनि जिज्ञासा राख्न चाहनुहुन्छ भने फेसबुक लाइभमा आएर जोडिनु पर्ने हुन्छ। भर्खरै मात्र तपाईँ फेसबुक लाइभमा जोडिरहनु भएको छ भने यति बेला हामी विशेष गरी पहिरोसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। तपाईँको प्रश्न, तपाईँको जिज्ञासा, तपाईँका सवालहरूमा चाहिँ हामीले जवाफ लिने कोसिस गरिरहेका छौँ। जवाफ हामीले पहिरो विज्ञ वसन्तराज अधिकारी मार्फत लिइरहेका छौँ। एकजना प्रकाश विश्वकर्माजीको कमेन्ट आइसकेको छ।
हजुर,
धेरै अग्रणी संस्थाहरूले चाहिँ पहिरोको पूर्व सूचना प्रणालीमा काम गरिरहेको भए तापनि यसले कम्तीमा पनि जनधनको क्षति जोगाउन भने सफलता पाउन सकेको छैन। तपाईँको विचारमा यसमा कहाँ कमी छ वा खाडल रहेको छ भनिदिनु पर्यो भन्नुभएको छ।
कस्तो राम्रो प्रश्न गर्नुभयो प्रकाशजीले होइन। अब यो पूर्व सूचना प्रणाली पहिरोमा हामीले चाहिँ बिस्तारै सुरु गरेका छौँ। जस्तै बाढीमा पूर्व सूचनामा चाहिँ हामीले निकै राम्रो गऱ्यौँ नेपालमा, तर पहिरोमा चाहिँ बिस्तारै सुरु गरेका छौँ र पहिरोको पूर्व सूचना प्रणाली स्थापना गर्ने मध्येहरूमा पनि मेरो रिसर्च टिम पर्छ।
हजुर हजुर।
अनि अब हामीले चाहिँ कस्तो छ भने पहिरोमा पूर्व सूचना प्रणाली एउटा पानी कति पर्छ भनेर पहिरो चाहिँ जान सक्छ कि सक्दैन भनेर भन्न सकिन्छ। अर्को चाहिँ जहाँ पहिरो छ त्यही पहिरोलाई राम्रोसँग हेर्ने हामी मोनिटरिङ गर्न सक्छौँ। त्यसले गर्दा चाहिँ विभिन्न त्यसका सिस्टमहरू बनाउन सकिन्छ। र प्रकाशजीले भनेको चाहिँ के हो त भन्दाखेरि पूर्व सूचना प्रणाली चाहिँ हामीले स्थापना चाहिँ गऱ्यौँ, तर त्यो के भयो त भन्दाखेरि ठाउँ ठाउँमा फ्रेगमेन्टेड, एउटा ठाउँमा गरियो अर्को ठाउँमा गरियो, तर राष्ट्रिय जुन संरचनामा आउनुपर्ने हो त्यो चाहिँ आएको छैन, एउटा पहिला। दोस्रो कुरा चाहिँ जति पनि हामीले पहिरोमा पूर्व सूचना प्रणालीहरू राखेका छौँ त्यो चाहिँ अहिले भइरहेको ज्ञान र विज्ञानको आधारमा गरेको हो र त्यसले गर्दा चाहिँ पहिरो भोलि ठ्याक्कै जान सक्छ कि सक्दैन भनेर चाहिँ 100% चाहिँ हामीले ठ्याक्कै भन्न सक्ने स्थिति गर्नको लागि केही नभए पनि 3-4 वर्षसम्मको त्यहाँको जमिनलाई चाहिँ हामीले हेर्न पर्ने हुन्छ। त्यो जुन चाहिँ हामीले गरिसकेका छैनौँ, हामीले बिस्तारै सुरु गरेका छौँ। तर नेपालमा त हेर्नुहोस् त कति ठाउँमा पहिरो छन्, कति ठाउँमा बस्ती नै पुराना पहिरोहरूमा बसेका छौँ होइन। त्यसले गर्दा चाहिँ
नारायणगढ मुगलिङ सडक खण्ड जहाँ चाहिँ हरेक वर्ष एकदमै ठुलो समाचार बन्ने गर्छ, पहिरोले कुनै न कुनै गाडी बगाएको हुन्छ, मान्छेलाई बगाइरहेको हुन्छ, किचिरहेको हुन्छ, जनधनको क्षति भइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो ठाउँमा अब जस्तो पहिरोको पूर्व सूचना प्रणाली जडान गर्न पाइयो भने त धेरै राम्रो हुन्थ्यो होला, धेरै यात्रुलाई सहज पनि हुन्थ्यो होला।
हजुर हजुर हो हो,
त्यसमा चाहिँ किन काम गर्न खास नसक्नुको पछाडि हाम्रो अब हाम्रै कमी कमजोरी हो अथवा के भइरहेछ? यहाँ त पहिरो विज्ञ अध्ययन पनि गरिरहनु भएको छ नि त।
कमी कमजोरी हामी सबैको हो होइन। अब हामीले यो विषयमा हजुरले जुन विषय उठान गर्नुभयो अथवा प्रकाशजीले जुन विषय उठान गर्नुभयो त्यो चाहिँ हामीले नेपाल सरकारलाई गएर विभिन्न सम्बन्धित निकायहरूमा विश्वविद्यालयको तर्फबाट भनेकै छौँ। हामीसँग प्रविधि पनि छ होइन। तर मेजर कुरा के हो त भन्दा अहिले मैले भनेको दुईवटा कुरा, एउटा कुरा पहिरोमा पूर्व सूचना प्रणाली स्थापना गर्न त्यति सजिलो छैन ठ्याक्कै भन्नलाई, किनभने पहिरोलाई बुझ्नु पर्यो पहिला र एउटै पहाडमा एकै ठाउँमा दुवैतिर एउटै पानी पर्दा एकातिर पहिरो जान्छ अर्कोतिर जाँदैन, किनभने त्यहाँको भौगर्भिक चट्टानको संरचना र चट्टानमा भएका माटो कति चाहिँ बसेर बनेको छ र त्यो कस्तो एङ्गलमा बसेको छ भन्ने कुराले फरक पार्ने भएको हुनाले यहाँ र उतापट्टि 10 मिटर यता र 10 मिटर उता नै फरक पर्न सक्छ।
गाह्रो विषय
भनेपछि त्यो एउटा चाहिँ हामीसँग यथेष्ट ज्ञान हुन पनि जरुरी छ। अर्को कुरा चाहिँ हजुरलाई चाहिँ भन्दाखेरि चाहिँ इच्छा शक्तिको कुरा हो, गर्न नसक्ने भन्ने चाहिँ केही पनि छैन।
भन्दाखेरि
यहाँ विश्वविद्यालय जहाँ ज्ञानको भण्डार छ, जहाँ हामी काम गरिरहेका छौँ, हाम्रा विद्यार्थीहरूले पूर्व सूचना प्रणालीहरू डेभलप गरेका छन्, थेसिस गरेका छन्, तर त्यसलाई चाहिँ लागू गर्ने त नेपाल सरकार हो नि। नेपाल सरकारका सम्बन्धित निकायहरूले चाहिँ त्यसलाई चाहिँ त्यसलाई चाहिँ फेरि रिप्लिकेट गरेर अथवा कहाँ गर्न सकिन्छ भनेर गर्नुपर्छ। हुन त केही
यसमा अब सरकारले गर्नुपर्ने कामको पाटो धेरै छन् होइन, धेरै हाम्रो आशा अपेक्षा पनि होला, गर्न खोज्दा पनि नभएका होलान् अथवा प्रयास पनि नभएका पनि होलान्, तर व्यक्तिको अनुभव पनि यति धेरै ठुलो एउटा हो कि त्यो व्यक्तिको अनुभव भोगाइले पनि धेरै कुरा सिकाउँदो रहेछ नि त।
हजुर डेफिनेटली
अब यहाँले भन्नुपर्दाखेरि चाहिँ जस्तो बुढापाकाहरूको अनुभव हुन्छ नि, गाउँमा भएका प्र्याक्टिसहरू अभ्यासहरूले पनि पहिरोको जोखिमलाई कम गर्न सकेको त्यस्तो केही छ?
हजुर त्यस्तो धेरै छ नि। सबभन्दा पहिला त हामीले के भन्छौँ भने परम्परागत ज्ञान, किनभने म पहाडमा जन्मेको मान्छे हो। मेरो बुवाले अथवा मेरा हजुरबाहरूले, मेरा आमाहरूले चाहिँ पहिला के भन्नुहुन्थ्यो मलाई भने, बाबु त्यहाँ नजिकै पानी परेको ठाउँ नजाऊ है, त्यहाँ पहिरो जान्छ भनेर भन्नुहुन्थ्यो। त्यो किन भन्नुभयो त भन्दाखेरि त्यहाँ पहिला पहिरो गएको थियो भनेपछि ती ज्ञानहरू त हामीमा छन् नि। अर्को कुरा, त्यो ठाउँमा चाहिँ भ्वाङ परेको छ, प्वाल परेको, भ्वाङ भन्ने प्वाल भन्छौँ, खेतमा भ्वाङ पऱ्यो, किन भ्वाङ पऱ्यो त?
तल त केही समस्या छ,
तल त केही न केही त समस्या छ भनेपछि त्यस्ता किसिमको अथवा त्योसँग अरू ओहो त्यहाँ त रुख त पुरै ढल्किरहेको छ, सिधा हुन पनि रुख किन ढल्क्यो भनेर हेर्दाखेरि का परम्परागत ज्ञानहरूले हाम्रा कतिपय स्थानमा पहिरोको जोखिम अथवा पहिरो जान सक्छ सक्दैन भनेर बुझ्न सकिन्छ। र अर्को चाहिँ तपाईँलाई यो पहिरो रोकथाम गर्नलाई त सामान्य रूपमा यो बायो इन्जिनियरिङ भन्छौँ, यो आफ्नै गाउँठाउँमा भएका ढुङ्गा, माटो, परम्परागत चाहिँ बोट बिरुवाहरू, बाँसहरू र सामान्य रूपमा अझ तपाईँ ग्याबिन वालमा जाने हो भने अझ त्यो एउटा तारजाली भरेर पनि धेरै ठाउँमा चाहिँ पहिरो रोकथाम गर्न सकिन्छ।
बोट बिरुवा
तर मुख्य कुरा के हो भने पहिरो कसरी गयो र कत्रो पहिरो हो, कहाँबाट पहिरो चिप्लिरहेछ भन्ने कुरा थाहा नभइकन गरियो भने चाहिँ फेरि हामीले गरेका जुन जुन रोकथामको उपायहरू छ त्यसैले फेरि पहिरो निम्ताइदिन सक्छ। जस्तै म उदाहरण दिन्छु, नेपालको एउटा कुनै जिल्लामा म चाहिँ पहिरोकै काम गर्न गएको थिएँ। त्यो पहिरोमा चाहिँ अघिल्लो वर्ष बजेट उहाँहरूले चाहिँ दिनुभएछ 50 लाख, अनि त्यहाँपछि ग्याबिन वाल हाल्नुभएछ। त्यो ग्याबिन वाल कहाँ राख्नुभएछ, हामी पहिरोमा चाहिँ स्लिप सर्फेस भन्छौँ कि जहाँबाट पहिरो बग्छ त्योभन्दा त्यो पत्ता नलाइकन त्योभन्दा माथि जम्मा भएको जमिनमा ल राखिदिएपछि त के भयो त भन्दा त्यसले त झन् वेट बढायो।
अनि त्यसले झन् चाहिँ अर्को वर्ष जाँदाखेरि सबै गइहाल्यो।
मैले अस्ति नै भर्खरै सामाजिक सञ्जालमै देखेको थिएँ, यस्तै ग्याबिन वाल उठाउनु भएको, मजाले 2 तला उठाउनु भएछ, तर त्यो सामान्य पानी पर्दा पनि बगाएर तलतिर लगाएको थियो कि, त्यो चाहिँ अलिकति प्राविधिक
हजुर, हजुर। हो, त्यसकारण चाहिँ त्यो पहिरोमा त्यो कहाँबाट पहिरो बगेको भन्ने थाहा नभइकन चाहिँ हामीले चाहिँ संरचना बनायो भने त्यो दीर्घायु हुँदैन, त्यो चाहिँ गइ नै धेरै ठाउँमा त गएको देखिन्छ। त्यस कारण चाहिँ रोकथामका उपाय कहाँ गर्ने भन्नको लागि त पहिरो के हो भन्ने बुझ्नु पऱ्यो नि त। कस्तो प्रकारको पहिरोका पनि धेरै प्रकार हुन्छन्, कस्तो प्रकारको पहिरो भन्ने जान्नु पऱ्यो नि त। हो, त्यो जानिसकेपछि चाहिँ गर्न सकिन्छ।
रोकथाम गइसकेपछि एउटा त्यसलाई अब फेरि कसरी गर्ने भन्ने कुरा छुट्टै पाटोबाट, त त्योभन्दा अगाडि पनि पहिरो मेरो ठाउँमा जान्छ कि जाँदैन, जोखिम छ कि छैन भन्ने कुरा त थाहा पाउनु पर्यो नि त।
हजुर, पर्यो पर्यो, एक्ज्याक्टली एक्ज्याक्टली।
अघि पनि हामीले कुरा गऱ्यौँ होइन, त्यसका सङ्केतहरू चाहिँ हुने रहेछन्।
हो, सङ्केतहरू हुन्छन्।
अहिले एउटा प्रश्न आएको छ, जिज्ञासा कमेन्ट आएको छ, प्रशान्त नेउपानेजीले कमेन्ट गर्नुभएको छ, पहिरोको कुरा गर्दा मेरो गाउँ र जिल्लामा यस्तो पहिरो जान्छ कि जहाँ यो ग्यामिन जाली, त्यही अघिको ग्याबिन भन्नु मैले ग्यामिन लेख्नु भएको रहेछ होइन, ग्याबिन जालीले रोक्छ न ढलानले गरेर न जुनसुकै बेला पनि भागभुग जान्छ अरे, बलियो चट्टान नै छैन, पहिरो गएको गए गर्छ, यस्तो ठाउँमा चाहिँ कसरी पहिरो रोक्ने भन्नुभएको छ।
हजुर हजुर, ग्याबिन वाल, हजुर, ग्याबिन जाली, हजुर, ग्याबिन, हजुर। हो,
यो त नेपालका धेरै ठाउँमा यस्तो मिल्छ क्या यो प्रश्न।
अघि नै मैले भनेको त्यो पहिरो कहाँबाट चिप्लिएको छ, किनभने हाम्रो पहिरो जान त माटो त बग्छ नि त, त्यो बग्नले कुनै एउटा ठाउँबाट बगेको हुन्छ क्या, त्यो कहाँ बगेको भन्ने थाहा नभइकन त्यसको माथि नै हामीले गेबिन वाल जति राखे पनि त्यसले काम गर्दैन, किनभने त्यसले त झन् वेट बढायो झन् चिप्ल्याउँछ। त्यसकारण चाहिँ त्यो पहिरोको स्लिप सर्फेस भनेर जुन भन्छौँ, जहाँबाट बगिरहेछ त्यो पत्ता लगाउन सकिन्छ, त्यसको प्रविधि छ। र त्यो पत्ता लगाइसकेपछि त्यहाँभन्दा तल, स्लिप सर्फेसभन्दा तल जुन हामी चाहिँ खुट्टा टो भन्छौँ पहिरोको, त्यो खुट्टामा गएर चाहिँ हामीले प्रोटेक्सन गरियो भने चाहिँ पहिरोको रोकथाम हुन्छ। नत्र चाहिँ अहिले चाहिँ जुन हामीले चाहिँ गरिराखेका ग्याबिन वालहरू राम्रोसँग अध्ययन नगरिकन लडेर राखियो भने त्यो चाहिँ फेरि बगेर जान्छ। उहाँले सङ्केत गरेका मेरो विचारमा त्यही हो जस्तो लाग्छ। तर उहाँले भन्न खोजेको ठाउँ कहाँ हो, कस्तो पहिरो हो भन्ने कुरो नभनिकन मैले फ्याट्टै भन्न चाहिँ सक्दिनँ।
जिल्लाको नाम चाहिँ उहाँले लेख्नु भएको रहेन रहेछ, मेरो गाउँ र जिल्ला भन्नु भएको छ।
हजुर हजुर, हो,
तर यदि तपाईँहरूको गाउँठाउँमा पहिरोको समस्या छ भनेदेखि त्यो समस्याको समाधान यदि चाहिरहनु भएको छ भनेदेखि चाहिँ एक्ज्याक्टली ठाउँ नै लेख्नु पर्यो, कमेन्ट गर्नुभयो भने चाहिँ अहिले सजिलो हुन्छ।
अन्त कस्तो पहिरो छ भनेर।
सजिलो हुन्छ। यति बेला हामीसँग पहिरो विज्ञ बसन्तराज अधिकारीजी हुनुहुन्छ। यहाँको प्रश्नको जवाफ, विशेष गरी पहिरोसँग सम्बन्धित प्रश्नको जवाफ हामीले लिइरहेका छौँ। पहिरोको कुरा गर्दाखेरि चाहिँ अब जस्तो घर, मेन कुरा चाहिँ घरको कुरा गर्दै गर्दाखेरि घर चाहिँ कस्तो संरचनामा चाहिँ बनाउनु पर्छ ताकि पहिरोको जोखिम चाहिँ नहोस्, यहाँले सुझाव दिनु पर्दाखेरि अब
हजुर हजुर। अब कस्तो ठाउँ भन्ने चाहिँ जेनरलाइज रूपमा चाहिँ भन्न अलिक गाह्रो हुन्छ, तर म तपाईँलाई दुई चारवटा कुराहरू भन्न सक्छु। जस्तै सामान्यतया चट्टानमा हामीले घर बनाइयो भने चट्टानमा बलियो हुने भयो।
बलियो हुने भयो।
अर्को कुरा चाहिँ 15 डिग्रीभन्दा कम, सामान्यतया 15 डिग्रीभन्दा कम भएको स्लोपमा हामीले घर बनाइयो भने त्यहाँ पनि हाम्रो चाहिँ अलिकति सुरक्षित हुनसक्छ। तर त्यो भन्दैमा फेरि कहिलेकाहीँ 50 डिग्रीको स्लोपमा पनि स्टेबल हुन्छ, नहुने होइन। तर त्यहाँ हामीले घर बनाउँदाखेरि वरिपरि कस्तो, जस्तै खोलाले कटान गरेको छ कि, अस्ति नै हजुरहरूले देख्नुभयो होला, धेरै अलि 3-4 वर्ष अगाडि नै पत्रिकामा एका दुईतिरबाट खोला चाहिँ खोला खरे खोलाहरू छ, बिचमा चाहिँ हाम्रो चाहिँ घर बस्ती छ, भनेपछि त्यो त खोलाले काट्दै लिएर जान्छ नि त, त्यस्तो ठाउँमा पनि पहिरो जान्छ होइन। अनि अर्को कुरा चाहिँ पानी थुनिएर बसेका ठाउँहरू छन् भने पनि त्यस्तोमा पहिरो जान सक्छ। त्यसले गर्दा कमजोर जमिन र भूसंरचनाको जुन हामी भौगर्भिक हिसाबले चाहिँ जुन अध्ययन गरेर भन्छौँ नि, त्यो हिसाबले चाहिँ पार्टिकुलर ठाउँ भन्न सकिन्छ। तर अहिले नै यो कस्तो जमिन सुरक्षित भन्दा सबभन्दा सुरक्षित त
त्यसो भए सबैभन्दा असुरक्षित ठाउँहरू चाहिँ कस्ता हुन्छन् होला?
हो, ठिकै छ, मैले बुझिहालेँ हजुरले भनेको कुरा।
मेरो प्रश्नलाई मैले सुधारेँ।
असुरक्षित ठाउँहरू अघि नै भने रिभरले के अरे नदीले कटान गरेका ठाउँहरू तल चाहिँ खुट्टा काटिरहेछ, माथि चाहिँ हाम्रो घर बस्ती छ भने त कुनै न कुनै दिन त्यो खस्छ, हामीले नदीको कटानलाई रोकेनौँ भने। दोस्रो कुराहरू चाहिँ पहिल्यैदेखि नै चट्टानमा चिरा परेको छ अथवा चट्टान चाहिँ हामी चाहिँ यो वेदरिङ भन्छौँ, चट्टान चाहिँ कुहिन्छ के, वास्तवमा माटो बन्ने त चट्टान कुहिएर हो नि त, हो। त्यस कारण त्यो कुहिएका चट्टानहरू ठाउँमा बनाइयो भने त्यसको चाहिँ वहन गर्ने क्षमता, भार वहन गर्ने क्षमता हुँदैन। अर्को कुरा चाहिँ नि जहाँ रकहरू अथवा चट्टानहरू एकदमै टुक्रेका छन्, हामी फ्र्याक्चर्ड भन्छौँ क्या, भनेको चाहिँ एकदम सानसानो टुक्रेर सानसानो ढुङ्गाहरू फट्ट फुट्ट फुट्ट फुट्ट, अनि पत्र भएर केही फरक पर्दैन, त्यसलाई हामी पत्रेदार चट्टान भन्छौँ।
त्यो पत्र पत्र जस्तो पनि हुन्छ नि।
हुन त नेपालको चुरेमा हेर्ने हो भने धेरै पत्रेदार चट्टान छन् र ती कमजोर छन् त्यो भर्खरै बनेको हुनाले। तर पत्रेदार चट्टान हुँदैमा कमजोर हुन्छ भन्ने चाहिँ हुँदैन होइन। त्यो त्यही भएर ठाउँअनुसार, त्यही भएर मैले पहिरोमा चाहिँ किन गाह्रो छ भनेको कारण के हो भने यो ठाउँअनुसार फरक हुन्छ क्या। त्यही कुरा एक ठाउँमा लागु हुन्छ, अर्को ठाउँमा लागु हुँदैन। र अर्को कुरा चाहिँ सामान्यतया जङ्गल फडानी गरेर आगलागी भएर चाहिँ सुक्खा खाली जमिनहरू छन् र त्यसमा चाहिँ सामान्य 15 डिग्रीभन्दा बढी, 20 डिग्रीभन्दा बढी जमिनहरू छन् र त्यहाँ पानी परेको बेलामा चाहिँ त्यहाँ पहिरो जान्छ। त्यस कारण यस्ता ठाउँहरू सामान्यतया नदीको नजिक नबनाउने, बढी भिरालो जमिनमा घरहरू नबनाउने, त्यसपछि जुन चिरा परेको ठाउँमा जमिनहरूमा चाहिँ घरहरू नबनाउने र चट्टान कमजोर छ कुहिएको छ भने त्यस्तोमा नबनाउने र चट्टान एकदमै टुक्रेको छ बढी छ भने पनि त्यस्तो ठाउँमा चाहिँ हामीले घरहरू बनाउनु हुँदैन।
सामान्यतया मान्छेले घर बनाउँदै गर्दाखेरि जमिन आफैले छनौट गर्ने चलन छ नि त, आफ्नो विज्ञता हुन्छ नि, यतिकोमा चाहिँ हुन्छ भनेर अनुमानको भरमा घर बनाइन्छ।
हजुर हो।
तपाईँले कसैलाई यति घर बनाउने सोच बनाइरहनु भएको छ भने सुझाव दिँदाखेरि के सुझाव दिनुहुन्छ? जस्तो प्राविधिकसँग सल्लाह गर्नुपर्छ कि पर्दैन या के छ त?
अब प्राविधिकसँग सल्लाह गर्नु सबभन्दा राम्रो हो होइन। अब अहिले चाहिँ त्यो चाहिँ सामान्यतया पहिरोमा काम गर्ने भूगर्भविदहरूले चाहिँ सबभन्दा बढी यसमा काम गर्न सक्छन् र पहिरो पढेका सिभिल इन्जिनियरहरूले पनि अथवा इन्भाइरोमेन्ट साइन्स पढेका, वातावरण विज्ञान पढेका अथवा जियोग्राफी पढेकाहरूले पनि गर्न सक्नुहुन्छ।
कस्तो प्राविधिक फेरि भेट्ने?
तर मुख्य कुरा के हो भने पहिरो आफ्नो ठाउँमा जान्छ कि जाँदैन भन्ने आफूलाई थाहा छैन भने विज्ञसँग चाहिँ परामर्श लिनु पर्यो। त्यो विज्ञ भनेको अहिले चाहिँ जस्तै नेपालको कुनै एउटा जिल्लाबाट चाहिँ विश्वविद्यालयमा आएर चाहिँ सोधिराख्नुपर्ने अवस्था होइन, तर आफ्नो पालिकामा त सोध्न सक्नुहुन्छ नि त। त्यहाँ एउटा चाहिँ कुनै इन्जिनियर हुनुहुन्छ होला अथवा सब इन्जिनियरहरू हुनुहुन्छ होला, उहाँले आफूले सके आफूले गर्न सक्नुहुन्छ, सक्नुहुन्न भने चाहिँ केन्द्रीय सरकारलाई चाहिँ सङ्घीय सरकारलाई भन्नुहुन्छ नि त। अनि उहाँले पनि नसक्यो भने हामी जस्ता विश्वविद्यालयका मान्छेहरूले काम गर्छौँ। त्यही भएर अहिले नै मैले कुन सुरक्षित ठाउँ छ भनेर भन्न चाहिँ यहाँबाट सक्दिनँ, तर हामी जस्तै त्यसमा काम गर्ने चाहिँ म पनि अध्येता भन्छु, पहिरोको अध्येताहरूले गएर चाहिँ त्यहाँ गएर चाहिँ पहिरो जान्छ कि जाँदैन भनेर लगभग ठोकुवाकै साथ भन्न सकिन्छ।
तपाईँको गाउँठाउँ पहिरोको जोखिममा छ कि छैन? अहिले अब पहिरोको बारेमा थप जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। यति बेला तपाईँ कार्यक्रम हेलो मौसम प्रत्यक्ष हेरिरहनु भएको छ। तपाईँले सीआईएनको Facebook page community information network सीआईएन मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। विशेष गरी पहिरोको बारेमा संवाद गरिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ पहिरोविद बसन्तराज अधिकारी। एउटा कमेन्ट आइसकेको छ, हरिराम भेटवालजीले कमेन्ट गर्नुभएको छ, कतिपय ठाउँ हेर्दा पहिरो नजाने ठाउँ जस्तो देखिन्छ, तर पानीको वर्षा चाहिँ धेरै हुँदाखेरि पहिरो जाने हुन्छ किन भन्नुभएको छ।
हजुर
हामीले सुरुमै कुरा गरेका थियौँ है।
एकदम यो अलिकति प्राविधिक पक्ष पऱ्यो, म अलिकति बुझाउन प्रयास गर्छु। सामान्यतया पानी परेपछि पहिरो जाने भनेको चाहिँ माटोमा सबभन्दा बढी माटो भएको ठाउँमा चाहिँ बढी पहिरो जान्छ, हुन त चट्टानमा पनि जान्छ, सबभन्दा बढी माटोमा जान्छ। माटोमा चाहिँ के हुन्छ भने माटो बन्ने भनेको माटोका कणहरू हुन्छन्, तिनीहरूको बिचमा पानी परिसकेपछि त्यो पानी भित्र गएर जम्मा भएर बस्छ, जम्मा भएर बसिसकेपछि त्यसको वेट बढ्छ होइन। अनि त्यो वेट बढिसकेपछि हामीले पहिरोमा चाहिँ के भन्छौँ भने यो जुन तान्ने शक्ति छ, ड्राइभिङ फोर्स भन्छौँ, त्यस चाहिँ हाम्रो रेस्टिङ फोर्सभन्दा जसले चाहिँ रोकेर राख्ने जुन शक्ति छ त्योभन्दा बढी बनाइदिन्छ। त्यसलाई चाहिँ हामी प्राविधिक भाषामा पोर वाटर प्रेसर भन्छौँ। त्यो चाहिँ पानी जति पर्यो त्यति धेरै माटोमा जम्मा हुँदा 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 त्यसले तौल अथवा वेट बढाइदिन्छ, त्यो झ्याम्मै खस्छ। त्यस्तो ठाउँमा जस्तै उहाँले एकदम राम्रो सोध्नुभयो, जस्तै पानी नपर्ने हो भने केही पनि छैन, पानी परेपछि त पहिरो जान्छ नि। त्यही भएर अहिले हजुरले सोधेको क्वेसनमा अब प्रश्नमा म फेरि यसलाई जोड्छु, भनेपछि पहिरो रोक्न के गर्नुपर्ने रहेछ त भन्दाखेरि त्यहाँ पानी जम्मा भएको निकाल्नु पर्ने रहेछ नि त।
हजुर।
हो, त्यही भएर तपाईँहरूले चाहिँ कतिपय ठाउँमा सडक खनेको ठाउँमा त्यो सडकको भित्तामा चाहिँ एउटा पाइप हालेर चाहिँ पानी आइरहेको देख्नुहुन्छ नि, त्यो भनेको चाहिँ भित्रको पानीलाई बाहिर निकालेको, जसले गर्दा चाहिँ त्यो पानीको कारणले चाहिँ पहिरो नजाओस् भनेर चाहिँ त्यस्तो गरेर त्यसलाई हामी होरिजेन्टल ड्रेनेज भन्छौँ होइन, भित्रबाट पानी निकाल्ने हो। त्यो पानी किन निकालेको त भन्दाखेरि त्यो पानीले जुन तौल बढाउँछ माटोको, त्यसलाई चाहिँ घटाउनको लागि हो। त्यस कारण चाहिँ नजाने ठाउँमा पनि पानी परेको बेलामा कहिलेकाहीँ पहिरो गइदिन्छ।
अस्ति इन्डियाको एउटा ठाउँमा चाहिँ त्यो पहाडै खसिरहेको थियो, एउटा बाइक हिँडिरहेको थियो, बाइक पनि सँगसँगै सरर बग्यो, धेरै स्पिड नभएको भएर क्षति चाहिँ भएन होइन। त्यस्तो चाहिँ कसरी थाहा हुन्छ पहिरोको कुरा गर्दै गर्दाखेरि चाहिँ? अब अचानक हिँडिरहेको एकदमै सधैँ छ, राम्रो छ पहाड, अहिले बाटो काट्न सक्छु भनेर काट्दाखेरि बिचमा जाँदा जाँदै स्वार्रै बगाउँछ कि, यो चाहिँ एकदमै त्यो जान्न मन लागेको कुरा।
ठिक छ। त्यही भएर अहिले मैले सुरुमै हजुरलाई के निवेदन गरेको थिएँ भने पहिरोका विभिन्न प्रकार हुन्छन्, कुनै चाहिँ एकदम छिटो खस्ने हुन्छ होइन, कुनै चाहिँ लेदो माटो होर्रै बग्ने, जस्तै हाम्रो मेलम्चीमा जस्तो बाढी, भेलबाडी होइन, कुनै चाहिँ बिस्तारै बग्छ भनेको चाहिँ तपाईँले बगेको चाहिँ देख्नुहुन्छ, तर त्यो एकदम बिस्तारै, जस्तै हजुरले भन्नु मैले भिडियो हेरेको त छैन होइन, त्यो मान्छे चाहिँ बग्दै जाँदा बाहिर उठेर पनि आउन सक्छ होइन, आउन सक्छ।
त्यो चाहिँ एकदमै बिस्तारै। मैले हेरेको थिएँ, कुदेर ऊ निस्केर जान भ्यायो।
कुनै चाहिँ तपाईँको महिनौ दिनसम्म पनि वर्षौँ दिनसम्म पनि बगिरहने, बगेको नदेखिने तर घरहरूमा चिरा पर्ने होइन, त्यस्तो पनि ठाउँहरू हुन्छ। त्यसमा पहिरोका विभिन्न प्रकार हुन्छन्। मेरो विचारमा त्यो जुन पहिरो अब मैले नहेरेको हुनाले भन्न त सकिनँ कि चाहिँ पहिले नै त्यहाँ पहिरो जाने चाहिँ बिस्तारै सुरु भएको थियो र हामीलाई थाहा थिएन, कि चाहिँ अहिले मैले भनेको जुन पानी परिसकेपछि जुन चाहिँ बिस्तारै पोर वाटर प्रेसर जेनेरेट भइरहेको थियो अनि त्यसले चाहिँ अगाडि चाहिँ धकेल्दै धकेल्दै गएर बिस्तारै बगेको हुनसक्छ। तर अब भिडियो नहेरेको हुनाले मैले भन्न सकिनँ त्यो चाहिँ।
एकजना विद्यार्थीको कमेन्ट आएको छ, साजन ठकुरीजी हुनुहुन्छ, उहाँले अङ्ग्रेजीमा लेख्नु भएको छ कमेन्ट, तर हामीले सकेसम्म कमेन्टहरूलाई चाहिँ लेख्दाखेरि नेपालीमा सकेसम्म र सरल भाषामा गर्ने कोसिस गरिरहेका छौँ।
प्लिज प्लिज, ठिकै छ, म बुझ्छु, ठिक छ।
र उहाँले चाहिँ स्टुडेन्ट अफ एमएससी जियोटेक फर्स्ट सेमिस्टरको भन्नुभएको छ, would it be best option to plan new highway at right bank of Trishuli river rather to widen the existing road at Mugling Narayangarh road भन्नुभएको छ कि उहाँले। अब यसलाई नेपालीमा बुझाएर भन्नुपर्दाखेरि सबैले बुझ्ने भाषामा
अब यो चाहिँ एकदमै एकदमै प्राविधिक पक्ष हो। यो चाहिँ कस्तो हो भने यो नदीको साइडमा कटानलाई रोकेर त्यसलाई चाहिँ फिल गरेर चाहिँ रोड बनाउने कि अर्को साइडबाट बनाउने भन्ने प्रश्न हो।
प्रश्न हो।
अब यसमा चाहिँ मुख्यतया के त भन्दाखेरि हाम्रो चाहिँ भौगर्भिक स्थितिले चट्टानको चाहिँ जुन हामी चट्टान कसरी बसेको छ भन्नेले चाहिँ हामी पहिरो आउँछ कि आउँदैन भनेर भन्न सक्ने अवस्था हुन्छ। त्यसकारण चाहिँ अब यो पहिरो अहिले हजुरले सोधेकोमा चाहिँ त्यही प्रश्नलाई टेक्निकली भन्दाखेरि अलिकति लामो हुन जान्छ मैले होइन। त्यस कारण मेरो विचारमा चाहिँ अब के हुन्छ भने कतिपय चाहिँ यो बाटो बनाउने प्रक्रिया चाहिँ पैसासँग पनि जोडिएको हुन्छ। त्यस कारण अहिले भइरहेकै एक्जिस्टिङमा थोरै अलिकति बढाएर पानीले जुन कटान गर्ने छ त्यो रोक्न सकिन्छ भने चाहिँ त्यो सबभन्दा राम्रो अप्सन हो। होइन चाहिँ यता सधैँ पहिरोले दुःख दिन्छ, अर्को साइडमा दिँदैन भने चाहिँ अर्कोबाट बनाउन सकिन्छ। त्यस कारण अब त्यसको चाहिँ टेक्निकल पक्षलाई चाहिँ मैले अहिले त्यति धेरै डिस्क्राइब गर्न चाहिनँ, किनभने यो एकदमै जियोटेक र त्यो स्लोप एङ्गल, त्यसको चाहिँ नि कति डिग्रीमा काट्ने होइन, त्यो चाहिँ एङ्गल कसरी डिफाइन गर्ने, रकको डिपिङ कसरी छ, त्यो चाहिँ रोड चाहिँ कसरी हामी बनाउने भन्ने चाहिँ यो विभिन्न विधा इन्भल्भ भएर गर्ने भएको हुनाले म अहिले नै अब यो फेसबुक लाइभ मार्फत बताउन चाहिँ अलिकति गाह्रै हुन्छ। तर it's very good question, thank you very much Sajanji.
तर यसमा अब पहिरोको कुरा गर्दाखेरि अब यो त सडक संरचनाको ठुलो भेग विषय हो, अझै पनि हामी व्यक्तिको घर र जीवन जोगाउने विषयमा अलिक बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ।
हजुर हजुर, ए
पहिरोको कुरा गर्दाखेरि चाहिँ कतिपयलाई चाहिँ अब यात्राको क्रममा के अलिकति यात्रासँग जोडेर कुरा गर्दाखेरि अब यात्राकै क्रममा कतिपय दुःखद घटनाहरू भएका छन् होइन।
हजुर हो, हुन्छ।
पहिरो जाने क्षेत्रमा जोखिम यात्रा गर्दै गर्दाखेरि चाहिँ के के खालको सावधानी अपनाउने यहाँले भन्नुपर्दाखेरि यात्रुहरूले चाहिँ
यो चाहिँ मेरो विचारमा सबभन्दा दायित्व चाहिँ राज्यको नै हो, पहिरो जान सक्छ सक्दैन भनेर भनिदिनुपर्छ वास्तवमा होइन, जो नपुग्न सक्छन्।
सबै ठाउँमा त राज्य नपुग्न सक्छ नि त, तर व्यक्तिको अनुभव भोगाइले पनि त्यहाँ आँखा त त्यति बेला उसको हुन्छ नि त त्यहाँनिर त्यो बाटोमा यात्रुको
अनि अर्को चाहिँ हामी नेपाली कति बहादुर छौँ भनेर म उदाहरण दिन्छु। पहिरो आउँदैछ, पहिरो नजानुहोस् है भनेर हामीले भन्दा पनि पहिरो फिट्केर गएर देखिस् मैले पहिरो तरेर आएँ नि भनेर बहादुरी प्रदर्शन गर्ने हाम्रो बानी छ, धेरै जस्तो देखिन्छ।
धेरै देखिन्छ त्यस्तो अहिले देखिन्छ।
त्यो सबभन्दा नगर्नु, त्यो चाहिँ मूर्खता हो भन्छु म। र अब पहिरो जान्छ कि जाँदैन भनेर भन्दा सामान्यतया पहिलो पहिरा चाहिँ ढुङ्गाहरू खसेको ठाउँमा अलिअलि ढुङ्गा खसिरहेछ र पानी परिरहेछ भने त्यहाँबाट जानु चाहिँ हुँदैन। त्यहाँ चाहिँ पानीले त्यो ढुङ्गालाई चाहिँ बढी अझ ठुलो चाहिँ पहिरो निम्ताउन सक्छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि तपाईँ सधैँ हिँडिराखेको ठाउँहरू चाहिँ त थाहा हुन्छ, नहिँडेको ठाउँमा चाहिँ मान्छेहरूलाई सोध्नुपर्छ चाहिँ म यो बाटो जाउँ कि नजाउँ, बाटोमा पहिरो आउन सक्छ कि सक्दैन, अथवा पहिला पहिरो गएको छ कि छैन भन्ने कुराहरू चाहिँ निर्कुल नगरिकन अगाडि बढ्नु हुँदैन। र रातको समयमा चाहिँ जानु हुँदैन, किनभने दिउँसोको समय भयो भने माथिबाट ढुङ्गा खसिरहेछ कि अथवा पहिरो गइरहेछ कि अब लडेको छ कि भेलबाडी आएको छ कि आएको छैन भन्ने देखिन्छ, रातिमा देखिँदैन। त्यस कारण हाम्रो चाहिँ कस्तो बानी छ कहिलेकाहीँ भने अब राति छैन, अब 2 किलोमिटर अथवा 5 किलोमिटर हो नि त, म त गइहाल्छु, मेरो घर त्यहीँ नजिकै हो नि त, अथवा त्यहीँ नजिकै म पुग्ने भनेको होटल त त्यहीँ हो, म त हिँडेरै जान्छु अथवा फिर्किहाल्छु, म आइहालेँ भने फिर्किहाल्छु भनेर अहिले हामीले जुन बहादुरी परिवर्तन प्रदर्शन गरिरहेको छौँ त्यो चाहिँ मूर्खता हो, त्यसले चाहिँ ज्यान जान सक्छ।
कहिले कहिले यात्रा गर्दै गर्दाखेरि बिचमै रोकिएको हुन्छ नि त, गाडी बाटोमा रोकिन्छ अनि यात्रुहरू हिँडेर बाटो क्रस गरिदिएर जानुहुन्छ गाडी ओरे हुँदाखेरि पनि, त्यो गर्नु पनि बुद्धिमत्ता चाहिँ भएन होइन? त्यो त हेर्दाखेरि अब जस्तो खसेको छैन, माटोहरू पहिला खसेको थियो तर बिचमा रोकियो अनि त्यति बेला दौडेर कुद्ने चलन हुन्छ नि त्यो।
होइन, त्यो किनभने तपाईँलाई माथिबाट खस्दैन भन्ने हामीलाई थाहा हुँदैन नि त। जस्तै हामी जस्तो पहिरोमा अध्ययन गर्नेहरूलेसम्म चाहिँ कस्तो हुनसक्छ भनेर भन्न सक्छौँ, तर पहिरो बारेमा नबुझ्ने मान्छेलाई त त्यो एकछिन रोकियो भने त्यही बेलामा खस्यो भने के गर्ने? नेपालमा धेरै ठाउँमा तपाईँले हाइवेमै पनि माथिबाट खसिरहेको छ नजा नजा भन्दा मात्रै गाडी र मोटरसाइकल गएर बगाएर लिएर गएको पनि धेरै भिडियोहरू उदाहरणै छन् नि त। भनेपछि त हामी त मूर्खता परिवर्तन गरिरहेछौँ नि त, के अरे प्रदर्शन गरिरहेछौँ। हो, त्यो चाहिँ जुन हाम्रो प्रवृत्ति छ त्यो विपदलाई आत्मसात गर्न नसक्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ कम गर्नुपर्छ हामीले।
त्यसमा अब एक ठाउँ पहिरो गइरहेछ अनि पहिरो गएको ठाउँमा चाहिँ ल नजाने भयो, रोकियो, अलिकति पर 2 मिटर 3 मिटर 4 मिटर परसम्म पछाडि धकेलिएर चाहिँ फेरि वेट गर्ने चलन हुन्छ नि त बस्ने, त्यो वरिपरिको संरचनामा चाहिँ जोखिम हुन्छ कि हुँदैन त?
हजुर। जोखिम हुनसक्छ, तर पहिरो कति ठाउँमा जान्छ भनेर त्यहाँ बाटोमा हिँडिरहेको मान्छेले चाहिँ भन्न सक्ने अवस्था चाहिँ हुँदैन, किनभने पहिरो त्यति सजिलो होइन, पहिरोलाई बुझ्न धेरै गाह्रो छ होइन। त्यही पनि नेपालको अघि नै मैले भौगर्भिक संरचनाले गर्दाखेरि जस्तै चुरेमा जाने पहिरो र हाम्रो चाहिँ महाभारत लेकमा जाने पहिरो अथवा पहाडमा जाने पहिरो, नेपालको पूर्वमा जाने पहिरो, पश्चिममा जाने पहिरो फरक फरक हो। पोखरामा 100 मिलिमिटर पानी पर्दा पनि पहिरो नजान सक्छ, इलाममा चाहिँ त्यतिले पनि पहिरो जान सक्छ। त्यस कारण चाहिँ ठाउँअनुसार फरक भएको हुनाले यो नै हो भनेर चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन।
अब यहाँ पहिरोको अध्येता हुनुहुन्छ, अब नेपालको चाहिँ कुन कुन ठाउँ कुन कुन जिल्ला अब भन्न सकिने अवस्था छ कि छैन होइन?
हजुर।
अलिक बढी पहिरोको जोखिममा छन्, त्यहाँ चाहिँ अलिक सावधानी अपनाउनु पर्ने त्यस्तो के छ?
हो हो हो। अनि त्यस्तो सामान्य रूपमा हेर्दाखेरि चुरे पर्वत श्रृङ्खलामा बसेका जति पनि बस्ती, अब जिल्लाभन्दा पनि म बस्तीमा जान्छु, बस्तीहरू चाहिँ सामान्यतया पहिरो धेरै गएको ठाउँहरू चाहिँ देखिन्छ, किनभने त्यहाँ कमजोर चट्टान छ। अहिले चाहिँ यो गोर्खा भूकम्प पछाडि जुन 14वटा प्रभावित क्षेत्रहरू छन्, जस्तै काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, गोर्खा जस्ता जिल्लाहरूमा चाहिँ धेरै पहिरोहरू गएको चाहिँ हामीले उदाहरणहरू देखेका छौँ। र मैले चाहिँ 40 वर्षको नेपालमा कहाँ कहाँ पहिरो गएर असर गरेका पहिरोहरू रहेछन् त भनेर अध्ययन गर्दाखेरि चाहिँ यो नेपालको जुन मध्य भाग छ नि, यो चुरे र महाभारत लेककोमा चाहिँ सबभन्दा बढी पहिरो गएर रिपोर्टिङ भएका पहिरो त अघि नै हामीले कुरा गर्ने जङ्गलमा पनि जान सक्छ, तर रिपोर्टिङ भएका पहिरोहरू हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चुरे र महाभारत लेकको बिचमा चाहिँ सबभन्दा बढी पहिरो गएको देखिन्छ।
जान सक्छ।
ती ठाउँहरूमा बस्ने बस्तीहरू चाहिँ धेरै पहिरोको हिसाबले चाहिँ प्रताडित छन्। कतिपय अवस्थामा उहाँहरूले थाहा नभएर, कतिपय अवस्थामा हामीले बनाएका संरचनाले, कतिपय अवस्थामा थाहा हुँदाहुँदै पनि कहाँ जाने भन्ने थाहा नभएका अथवा अप्सन नभएका कारणले पनि हाम्रा बस्तीहरू चाहिँ धेरै जोखिममा छन्। म तपाईँलाई उदाहरण दिन्छु, कालीकोटको फुकोट भन्ने ठाउँमा एउटा चाहिँ गाउँ छ, त्यसको तल पहिरो छ। त्यो पहिरो एकदमै सानो थियो पहिला, तर पछि बिस्तारै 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 ठुलो हुँदै गयो, माथि बस्ती छ, त्यो पहिरो रोकथाम पनि भएको छैन, त्यो बस्ती पनि उठाएर चाहिँ नि अन्त स्थानान्तरण गर्न सक्ने अवस्था थिएन। यो चाहिँ मैले 2014 को कुरा गरिरहेको छु, आज 12 वर्ष भइसक्यो, अहिले अवस्था कस्तो छ थाहा छैन मलाई, म फेरि गएको छैन।
अहिले पनि
तर त्यो बेलामा जाँदाखेरि चाहिँ स्थिति एकदमै दर्दनाकै थियो। हुन त घरहरू गइसकेको थिएन, तर घरहरूतिर पहिरो चाहिँ लम्किराखेको थियो, भनेको पहिरो चाहिँ घरतिर गइरहेको थियो होइन। त्यसले गर्दा त्यस्ता ठाउँहरू नेपालमा धेरै छन् होइन। तपाईँको यो रामेछापकै घ्याप्चे भन्ने ठाउँमा ठुलो एउटा पहिरो छ होइन। नेपालमा धेरै ठाउँहरूमा चाहिँ पहिरोले बस्तीहरू स्थानान्तरण गरेका छन् होइन। त्यसले गर्दा चाहिँ अहिले पनि तपाईँको जस्तै यो रोसीमा होइन, अघिल्लो वर्ष जुन बाढी गयो त्यहाँ गइसकेपछि धेरै पहिरोले बस्तीहरू चाहिँ स्थानान्तरण गर्न पर्ने अवस्थाहरू भएका छन्। त्यसले गर्दा चाहिँ यो भौगर्भिक स्थितिलाई राम्रोसँग बुझिएन भने चाहिँ त्यहाँ भएका बस्तीहरू पहिला नभएको ठाउँमा पनि अहिले चाहिँ पहिरो गइरहेका छन्। त्यस कारण अध्ययन गर्न चाहिँ जरुरी छ।
पहिरोको कुरा गर्दै गर्दाखेरि अब कतिपय ठाउँमा चाहिँ हाम्रो नेपालमा अब धेरै ठाउँ पहिरो अब छासा छुस्सा गइ नै राखेको देखिन्छ होइन।
हजुर।
अनि कतिपयले चाहिँ आफ्नो हुन्छ नि परम्परागत सिप प्रयोग गरेर पहिरोलाई रोक्ने पनि कोसिस गरेन भए मैले कता कता देखेको छु कि जस्तो यो पहिरोलाई रोक्नको लागि चाहिँ आफ्नो काल्नाहरूमा चाहिँ घाँसहरूको प्रयोग गरेको होइन, जस्तो भेटिभर घाँस अहिले पछिल्लो समय अलिअलि आइरहेछ, त्यो सँगसँगै काँसको घाँसहरू, डाले घाँसहरू रोपेको, बाँस पनि रोपेको कुराहरू छ।
हजुर हजुर हजुर।
यसले चाहिँ साँच्चै नै पहिरोलाई अलिक केही कम गर्न सक्छ? यो उपाय पनि ठिक ठिकै हुन्छ? कतिसम्मको पहिरोको लागि चाहिँ ठिक ठिकै हुन्छ र कतिलाई चाहिँ हुँदैन, अर्कै उपाय अपनाउनु पर्छ भन्ने के छ यहाँको सुझाव चाहिँ?
हो, अघि नै मैले हजुरलाई के निवेदन गरेको थिएँ भने बायो इन्जिनियरिङको प्रविधि जुन हामीले परम्परागत ज्ञानको आधारमा पनि गर्न सकिन्छ, त्यसमा चाहिँ भेटिभर भन्ने जुन भन्नुभयो त्यो चाहिँ कुशको प्रजाति हो। तर सबै भेटिभरले चाहिँ जरा तलसम्म गएर त्यसले रोक्छ भन्ने चाहिँ छैन, त्यसका प्रजातिहरू छन् है। अनि बाँसहरू जुन रोप्ने चलन छ, हाम्रो सामान्यतया के हो भने यो रुख बिरुवा रोपिसकेपछि चाहिँ त्यसले जमिनलाई बाँधेर राख्छ, अनि त्यसपछि माथिबाट परेको पानीलाई भित्रसम्म छिर्न नदिएर चाहिँ बिस्तारै बगाइन्छ होइन, अथवा इरोजन हुन, क्षयीकरण हुनबाट रोक्छ र त्यसका विभिन्न अरू फाइदाहरू पनि छन्। तर के हो त भन्दाखेरि यदि पहिरोको जुन जहाँबाट बगे एकदमै तलबाट बगेको छ, जसलाई हामीले डिप सिटेड ल्यान्डस्लाइड भन्छौँ, एकदमै तलबाट बगेको छ र त्यो चाहिँ हामीले माथि रुख बिरुवा रोपेर पनि त्यसले खासै काम गर्दैन। त्यस कारण चाहिँ सतही रूपमा गएका सानसाना पहिरोहरूलाई चाहिँ खोल्सो बनाएर गएका साना पहिरोहरूलाई चाहिँ हजुरले भनेका त्यस्तै प्रविधिहरूबाट रोक्न सकिन्छ परम्परागत ज्ञानले। तर ठुला पहिराहरू जस्तै मेलम्चीको जुन हामी पानी अहिले काठमाडौँ ल्याएको छौँ, त्यो इन्टेक भएको ठाउँ जुन ठुलो पहिरो छ त्यो चाहिँ यस्तो प्रविधिले रोक्न सकिँदैन। जस्तै अहिले हामीले तातो पानी जाने बाटोमा यो कोदारीमा तातो पानीमा ठुल्ठुला पहिराहरू छन्, ती यस्ता प्रविधिले रोक्न सकिँदैन। त्यहाँ चाहिँ एकदमै हाइटेक इन्जिनियरिङ प्रविधिहरू छन्। जस्तै अहिले हामीले नागढुङ्गा टनेलको चाहिँ नि उता सिस्ने खोलातिरको चाहिँ जुन सेक्सन छ त्यहाँ पारिपट्टि एउटा ठुलो पहिरोलाई अहिले रोकथाम गरिराख्नु भएको छ। ती चाहिँ यस्ता प्रविधिले रोकिँदैन, ती चाहिँ एकदमै हाइली इन्जिनियर सोफिस्टिकेटेड टेक्नोलोजीहरूबाट रोक्नुपर्छ। त्यस कारण चाहिँ पहिरो कस्तो हो, कसरी गएको छ भन्ने हिसाबले पहिरोको रोकथामका विधिहरू चाहिँ अपनाउनुपर्छ।
अब घर वरिपरिको कुरा गर्दा आफ्नो घर वरिपरि कान्ला कुन्लीहरूमा गएको सानसाना पहिरोहरूलाई चाहिँ रोक्न सक्यो फेरि।
त्यो चाहिँ सकिन्छ, त्यो चाहिँ सकिन्छ। त्यसमा पहिलो कारण म हाम्रो दर्शकहरूलाई पनि अनुरोध गर्छु, सबभन्दा पहिलो चाहिँ पानी, त्यहाँ जुन पानी आएको छ त्यो पानीलाई चाहिँ रोक्नु होला, पानीलाई चाहिँ त्यहाँ आउन नदिनु होला। र त्यो पानी रोकिसकेपछि चाहिँ सबभन्दा राम्रो चाहिँ यदि कान्लाहरू भत्केको छ भने चाहिँ त्यसलाई ढुङ्गा चिनेर चाहिँ त्यसलाई चाहिँ गरा जस्तै बनाउनुहोस्, किनभने हामीले पहाडमा चाहिँ गरामा खेती गर्ने चलन छ, त्यो राम्रो। र तेस्रो कुरा चाहिँ त्यहाँ चाहिँ विभिन्न अहिले हामीले कुरा गरेका विभिन्न प्रकारका प्रजातिहरू जुन आफ्नो स्थानीय समुदायमै उत्पन्न हुने रुखहरू होइन, जस्तै चिलाउने होला अथवा उत्तिस होला अथवा चाहिँ अरू किसिमका चाहिँ रुखहरू रोपेर अथवा घाँसहरू जस्तै नेपियर जस्ता अथवा चाहिँ भेटिभर जस्ता घाँसहरू रोप्नुभयो भने तपाईँका घर र वरिपरि भएका सानसाना पहिरा चाहिँ रोक्न सकिन्छ।
त्यसमा अब अर्को उपाय पनि देखेको, जस्तो सानो पहिरो गएको छ अनि त्यसमा चाहिँ त्यो तह तह बनाएर ढुङ्गा बिछाएर माटो बिछाएर एउटा गाह्रो लाउने चलन पनि हुँदो रहेछ कि, त्यसले चाहिँ कतिको त्यो प्रभावकारी हुन्छ?
अब यसमा दुईवटा कुरा, एउटा कुरा चाहिँ अघि नै मैले भनेको थिएँ नि, त्यो जुन माथिबाट चाहिँ बगाएर लिएर आयो त्यसको चाहिँ एङ्गल परिवर्तन भइसकेपछि त्यो चाहिँ अझ बढ्दै जाने हो, त्यसलाई रोक्नको लागि तह तह बनाइयो, हामीले ट्र्यास रूपमा चाहिँ बनाइयो होइन, चेक ड्यामहरूको रूपमा पनि बनाउन सकिन्छ। अर्को कुरा जुन पानीले खोल्दै लान्छ नि, त्यो खोल्दै गएपछि पहिला त के हुन्छ भने सर्फेसको माटो बगाउँदै जान्छ, त्यसपछि अलिअलि खाल्डो पर्दै जान्छ, त्यसलाई हामी रिल इरोजन भन्छौँ, त्यसपछि अझ गहिरो हुन्छ, त्यसलाई हामी गल्ली भन्छौँ होइन। हो त्यसले गर्दा चाहिँ किन गहिरो हुँदै गयो भने त वरिपरिको पनि तान्दै जाने भयो नि त, त्यसले झन् पहिरो ल्याउँदै जाने भयो। भनेपछि त्यस्तो चाहिँ रोक्नुपर्छ। र हजुर त्यसमा चाहिँ हजुरले भनेको एउटा प्रविधि हो, एउटा चाहिँ टेरास रूपमा तह तह गरेर बनाउने, त्यसका अरू अरू पनि छन्, तर मुख्य कुरा चाहिँ पानीलाई त्यहाँबाट बग्न नदिनु,
त्यसमा भलकुलो तर्काउने भन्छ कि गाउँतिर, त्यो गर्दा चाहिँ के के कसरी गर्न सकिन्छ?
त्यही नै हो, त्यही नै हो होइन। हो अब के भने म अघि नै निवेदन गरेँ, म गाउँमा जन्मेको मान्छे, हाम्रोमा चाहिँ के हुन्थ्यो भने यो असार आउनुभन्दा अगाडि चाहिँ त्यो कुलोहरू चाहिँ सफा गर्न जाने भन्ने हुन्थ्यो होइन।
हो।
अनि त्यो चाहिँ गएपछि के हुन्छ भने पानी जुन बगेर चाहिँ प्राकृतिक रूपमा जता जाने हो त्यो खोल्सीबाट बगाइराखेको हुन्थ्यो नि त, खेतमा चाहिँ नि पानी लगाइयो, त्यसपछि भलको रूपमा तल जान्थ्यो। अब त्यो गर्दाखेरि चाहिँ पानी प्राकृतिक रूपमा गयो। अब त्यो गरिएन भने के हुन्छ त भन्दाखेरि पानी त जथाभावी बग्ने भयो नि त, जता पनि बग्ने भयो, अथवा चाहिँ हिजो भलबाट बग्न पर्ने पानी सोरिएर आयो भनेपछि एकै ठाउँमा पानी परेपछि चाहिँ त्यहाँबाट चाहिँ पहिरो जान सुरु भएको छ। नेपालमा धेरै रोडहरू, अघि नै मैले हजुरलाई सुरुमा निवेदन गरेँ, धेरै रोडहरू जहाँबाट पानी बग्न पर्ने हो त्यहाँबाट पानी नफालेर अर्को ठाउँबाट पानी फाल्न खोज्दाखेरि चाहिँ धेरै ठाउँमा पहिरो गएका छन्। त्यस कारण अझै पनि फेरि जोडेर म के भन्छु त, पानी तर्काउने चाहिँ पहिरोको सबभन्दा मूल मन्त्र हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ।
त्यसको लागि चाहिँ के के उपाय छन् त पानी तर्काउने? एउटा त भल्कुलोको कुरा भयो गऱ्यौँ होइन, अरू के के छन्?
अर्को कुरा चाहिँ तपाईँकोमा चिरा परेको छ, जस्तै चिरा परेको जस्तो जमिन देखिन्छ भने त्यहाँ चाहिँ प्लास्टिक बिछ्याएर त्यहाँबाट पानी भित्र छिर्न नदिने। अर्को कुरा चाहिँ हामीले यो घाँस, जुन घाँसहरू त्यस्तो रोप्ने, त्यसले गर्दा चाहिँ त्यसले पनि क्षयीकरणबाट रोक्छ। अनि अर्को कुरा चाहिँ हामीले भिरालो जमिन छ भने अहिले हजुरले भने जस्तो टेरास, हामी टार भन्छौँ, खेतहरू बनाउने, त्यसले गर्दा चाहिँ के हुन्छ भने पानीले खोल्दै जाने क्रम चाहिँ कम हुन्छ, किनभने पानी जम्मा हुने भयो नि त, अनि त्यो पछि बिस्तारै पानी तल झर्दै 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 जाने भयो होइन। अनि अर्को कुरा चाहिँ जहाँबाट पानीले खोल्ने सुरु गरेको छ नि त्यहीँनिर रोकिहाल्नुपर्छ क्या, नत्र चाहिँ त्यसले रोकिहाल्नु पऱ्यो, नत्र चाहिँ त्यसले ठुलो बनाइदिन्छ होइन।
सानो सानो हुँदै त्यसलाई टालिहाल्नु पर्यो।
हो त्यसले गर्दा चाहिँ माथिल्लो भेगबाट आउने पानीलाई आफ्ना परम्परागत ज्ञान र आफ्नो भूगोल अनुसार जहाँ जस्तो प्रविधिले गर्न सकिन्छ त्यही अनुसारले पानी तर्काउने।
मैले अर्को पनि देखेको थिएँ, यहाँलाई मैले कुरा सेयर गरिहालेँ।
हजुर,
जस्तो अलि भिरालो छ, माटो बगिरहेछ भने त्यहाँनिर टिन हुन्छ नि, अहिले त सजिलैसँग पाउने, सस्तो पनि पर्छ भनेर पनि होला सायद होइन, टिन ठाडो बनाएर राख्ने र त्यहाँ माटोले पुरिदिने पनि गर्नुभएको देखाएको थिएँ कि त्यो चाहिँ कतिको वैज्ञानिक हुन्छ?
अब त्यो चाहिँ मैले यसै भन्न सक्दिनँ हेर्नुहोस् होइन, किनभने त्यो मैले अघि नै भने नि पहिरोका विभिन्न प्रकारहरू र ठाउँ अनुसार फरक हुने भएको हुनाले अब सामान्यतया पहिरो गएको ठाउँमा हामीले चाहिँ त्यो तिरपाल राखेर चाहिँ पानीभित्र नछिर्ने गरेर चाहिँ टालेर राखेको चाहिँ त धेरै ठाउँमा देखिएको पनि छ।
जस्तो तिरपालकै कुरा गर्दाखेरि त्यो पहाड जस्तो अलिक भिरालो ठाउँमा चाहिँ ठुलै तिरपाल वारिपारि टाँगेर अनि त्यो उ गरिदिनु भएको पनि देखाएको थिएँ कि मैले।
त्यो चाहिँ अल्पकालीन हो। त्यो अल्पकालीन किन भनेको भने अघि नै मैले भने नि त्यहाँ पानी छिरिसकेपछि त त्यसको त वेट बढ्छ भनेर मैले भनिरहेको छु नि त। हो त्यो कम गर्नको लागि माथिबाट परेको पानीलाई त्यो जुन भत्केको जमिन छ त्योभन्दा तल फालिदियो भने त त्यहाँ जम्मा हुन पाएन नि त, त्यसको लागि हो। तर त्यो अल्पकालीन हो।
केही समयलाई
दीर्घकालीनको रूपमा त तपाईँले पानीको व्यवस्थापन र जमिनको व्यवस्थापन गर्नुपर्छ।
त्यो त धेरै ठाउँमा गरिरहेको देखिरहेको हुन्छ कि तिरपालले टाँगेर भनेपछि त त्यस्तो बेलामा ल पानीभित्र छिरेन भने पनि पहिरो जाने जोखिम चाहिँ हुन्छ कि हुँदैन त्यो त्यहाँ?
पहिरो जाने जोखिम हुनसक्छ, तर त्यसले पानीबाट हुने जुन जोखिम बढाउने छ नि त्यो चाहिँ कम हुन्छ। त्यस कारण चाहिँ त्यो किन गरिरहेछौँ भन्ने कुरो बुझ्नु पऱ्यो अलिकति। एउटा कुरा चाहिँ हामीसँग पहिरो कस्तो भन्ने कुरो जानकारी नभएको र कसैले चाहिँ पानी जान दिएन भने चाहिँ पहिरो रोकिन्छ भनेर चाहिँ त्यस्तो गरेको पनि हुनसक्छ। दोस्रो कुरा चाहिँ नि त्यो पहिरो चाहिँ कस्तो भनेर थाहा भएको, तर त्यो रोकथाम गर्न अलि धेरै पैसा चाहिने, जुन चाहिँ हामीसँग प्रविधि पनि तत्काल उपलब्ध नभएको र पैसा पनि नभयो भने र अहिले तत्काललाई बचाइहालौँ त भनेर भन्ने। अनि तेस्रो कुरा चाहिँ अब तपाईँले लिन सक्ने ज्ञानको पहुँच चाहिँ एकदमै टाढा भएको भने चाहिँ अब के गर्ने त भने चाहिँ कमसेकम यसलाई टालिदियो भने पनि कमसेकम रोकिएला नि त भनेर अब अलिकति हाम्रो आफैले पनि गरेको ज्ञानहरू हुनसक्छ।
जस्तो अब घर बनाउँदाखेरि देखिन्छ कि बाटोमा हुँदाखेरि कहिले भिरालो छ अनि त्यो भिरालो जमिन चाहिँ काटेर तासेर थोरै स्पेस ठाउँ बनाएर त्यहाँ घर बनाउन सुरु गर्नुभएको धेरै देखिन्छ। एक ठाउँ त बनाउँदा बनाउँदै पहिरो खसेर रोकिएको पनि मैले देखाएको थिएँ कि त्यो चाहिँ कतिको सही हुन्छ त्यस्तो गर्दाखेरि अब घर लामो समयसम्म बचाउन सक्ने अथवा पहिरो जाने जोखिम?
मैले फेरि सुरुमै निवेदन गरेको कुरा गरेँ, घरको जग खन्दाखेरि पछाडि कसरी काट्ने र अगाडि कसरी काट्ने यदि भिरालो जमिनमा गर्दै हुनुहुन्छ भने, र अगाडि काटेको ठाउँमा कसरी त्यसलाई जोगाउने र पछाडि काटेको ठाउँमा कसरी जोगाउने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ।
त्यो ख्याल गरियो भने घर बच्छ।
ख्याल गरेर तपाईँको चाहिँ जग बनाउनु, जग खार्नी भन्छ क्या हाम्रो पहाडतिर, जग खार्नी ठाउँमा चाहिँ कस्तो छ भनेर आफूले पत्ता लगाउनु पऱ्यो। अदरवाइज तपाईँले चाहिँ तलबाट आएको जमिन कस्तो छ भने थाहा छैन भने त घर त बनाउनुहुन्छ, तर पछि चाहिँ फेरि भत्किन्छ, थाहा नै हुँदैन।
त्यसो भए जग खार्दाखेरि चाहिँ के के ध्यान दिने त?
हो, जग खाँदाखेरि अघि नै मैले भने, फेरि निवेदन गर्छु, सकेसम्म चाहिँ भिरालो जमिनमा घर नबनाउने।
नेपालको त धेरै ठाउँ भिरालै छ,
म आउँदैछु त, नेपालमा चाहिँ धेरै बस्तीहरू पुराना पहिरोहरूमा बसेका छन्। भिरालो जमिनमा बनाउँदा पनि चट्टान भएको ठाउँमा छ भने त्यहाँ सुरक्षित मानिन्छ। चट्टान पनि अघि मैले भने जस्तो मक्किएको, कुहिएको अथवा एकदमै टुक्रा टुक्रा भएर चाहिँ हामी फ्र्याक्चर्ड भन्छौँ, त्यो चाहिँ एकदमै जोइन्टेड भएको ठाउँ छ भने चाहिँ त्यस्तोमा अलिकति विचार गर्नुपऱ्यो। त्यस कारण थाहा भइहाल्छ, मजाले थाहा हुन्छ होइन।
आँखाले हेर्दा नि थाहा हुन्छ।
पहिलो त्यस्तो ठाउँ। दोस्रो चाहिँ तपाईँको जमिनको बनोटै हेर्दै थाहा हुन्छ क्या। जस्तै तपाईँले कतै ठाउँमा आएर माथिबाट कुनै पहिरोले आएर माटो जम्मा गरेर राखेको छ अथवा एकदमै धेरै वर्षदेखि त्यहाँ चाहिँ जम्मा भएर बसेको छ र अहिलेसम्म पहिरो गएको देखिँदैन भने चाहिँ त्यस्तो ठाउँहरू सुरक्षित मानिन्छन् होइन। ती चाहिँ सामान्य कुराहरू, अघि नै मैले खोलाको नजिक बनाउनु भएन भने जस्तै। तर जग खार्ने बेलामा राम्रै भएको जमिनमा पनि जग खार्दा हामीले विचार गरिएन भने चाहिँ त्यही खारेको जमिनको पछाडिले चाहिँ घर पुरिदिन्छ।
एउटा कमेन्ट छ प्रकाश विश्वकर्माजीको, उहाँको अघि हामीले लिएको थियौँ। उहाँले पहिरो अध्ययन सम्बन्धी यति ज्ञानवर्धक छलफलका लागि हाम्रो अधिकारी सरलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ।
धन्यवाद प्रकाशजी, नमस्ते।
अझै पनि जिज्ञासाहरू छन् भने यहाँले हाम्रो लगभग कार्यक्रमको समय अब 15 मिनट जति बाँकी छ, तपाईँले अझै पनि कमेन्ट गर्न सक्नुहुनेछ। पहिरोसँग सम्बन्धित कुनै पनि विषयमा तपाईँको केही प्रश्न छन्, जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला। सामुदायिक सूचना नेटवर्क सीआईएनको फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्कमा तपाईँले हामीलाई यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ। कार्यक्रम हेलो मौसममा छु म सुशीला अनि मसँग हुनुहुन्छ यति बेला स्टुडियोमा पहिरो विज्ञ वसन्तराज अधिकारी सर। हामी पहिरोको अलिक धेरै नै कुरा गरिरहेछौँ, तपाईँ धेरै ठाउँमा पुगिरहनु भएको छ होइन, एकदमै धेरै खराब अनुभव भएको त्यस्तो केही छ तपाईँको जसले चाहिँ सिकाइ पनि हुन्छ नि, एउटा भन्छ अनुभव नै सिकाइ पनि हो भन्छ नि, तपाईँले गर्नुभएको अनुभवमा?
ठिकै छ। मलाई चाहिँ दुई तिन ठाउँमा अलिकति चाहिँ त्यो मनबाटै एकदम दुखित भएको ठाउँहरू छन्। जस्तै एक ठाउँमा गएर, अलि म ठाउँको नाम भन्दिनँ, एक ठाउँमा गएर अघिल्लो वर्ष तपाईँहरूको चाहिँ यो घर भत्किन्छ, पहिरोले लान्छ, तपाईँले चाहिँ यहाँबाट सर्नुपर्छ, तपाईँको नजिकै अर्को, उहाँले चाहिँ ठुलो घर थिएन, सानो घर थियो, तपाईँको चाहिँ पहिरो जान्छ, तपाईँको घर जान्छ, अनि उतापट्टि खेत छ अथवा बारी छ, त्यहाँ बनाउनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ होइन अब हामीले बनाएकै 10 वर्ष भइसक्यो, अब केही पनि हुँदैन भनेर भन्नु, तर अर्को वर्ष चाहिँ त्यो चाहिँ घर भत्क्यो होइन।
बगायो।
भनेपछि हामी चाहिँ कहिलेकाहीँ यो विज्ञानलाई चाहिँ नबुझेर पनि अलिकति गरेका त्यस्ता चाहिँ दुःखद घटनाहरू पनि छन्। सुखद घटनाहरू चाहिँ म एकचोटि काम गर्न जाँदाखेरि अघि नै जुन जग खार्ने कुरा गर्नुभयो नि, जग खार्दै हुनुहुन्थ्यो, मैले चाहिँ यसो हेरेँ माथिबाट चाहिँ ठुला चट्टानहरू माथि बगेर आएको चाहिँ ठाउँहरूमा उहाँले जग खार्दै हुन्छ। अनि उहाँलाई चाहिँ मैले यो चाहिँ तपाईँहरूको ठाउँमा चाहिँ पहिरो आउन सक्छ, यहाँ नबनाउनुहोस् भनेपछि उहाँले त्यति पहिला मान्नु भएन। अनि मैले उहाँलाई चित्रै बनाएर चाहिँ देखाएँ, यस्तो यस्तो हुनसक्छ, पानी परेपछि यस्तो ठाउँमा तपाईँहरूको चाहिँ माथिबाट ढुङ्गाहरू बगेर आउने, यसरी चाहिँ बगेर चाहिँ तपाईँको जग नै जान सक्छ भनिसकेपछि उहाँले चाहिँ त्यो जग परिवर्तन गरेको ठाउँ भनेको जग चाहिँ अर्को ठाउँमा गरेको भनेपछि त्यस्तो धेरै उदाहरणहरू छ।
कस्तो राम्रो।
किनभने नेपाल त विविधता छ नि त होइन। मैले यो क्षेत्रमा काम गर्न लागेको धेरै वर्ष भयो, धेरै मान्छेहरूसँग कुराकानी गरेको छु, त्यसले गर्दा चाहिँ सुखद पनि छन्, दुःखद पनि छन्। तर अहिले चाहिँ के छ भने पहिलाभन्दा चाहिँ अब अलिकति अहिले चाहिँ यो घर चाहिँ जग्गा, किनभने पहिला चाहिँ हामी सानो सानो घर बनाउँथ्यौँ, अहिले चाहिँ ठुल्ठुला घरहरू बनाउन थालेको छ पाहाडमा पनि। त्यसले गर्दा चाहिँ यो हाम्रो जग बलियो छ कि छैन, जमिन बलियो छ कि छैन भनेर अलिकति सोधीखोजी गर्ने चाहिँ चलन चाहिँ बढेको छ। तर कतिपय अवस्थामा के हुन्छ भने हामीसँग अप्सनहरू छैनन्, अनि त्यहीँ एउटा घर बनाएर, एक तले घर बनाएर टिनले छाएर अथवा चाहिँ नि ढुङ्गाले छाएर अथवा खरले छाएर बस्नुपर्ने हुन्छ। त्यो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ यो जुन लेभलको हामीले छलफल गरिरहेको छौँ त्यो लेभलसम्म चाहिँ उहाँहरू पुग्नै सक्नुभएको छैन। तर र राज्य र हामी व्यक्ति जो यस क्षेत्रमा काम गर्छौँ त्यो पनि पुग्न सकेको अवस्था चाहिँ मलाई लाग्दैन।
अलिकति यो हुन चाहिँ कुरा गर्न जायज छ कि छैन, कतिको त्यो भन्न सकिन्छ कि सकिँदैन मलाई थाहा भएन, तर कहिले कहिले चाहिँ अब जस्तो आज राति एकदमै राम्रो छ, आनन्दले परिवारसँग भात खायो, बस्यो, हाँसी खुसी ओछ्यानमा गएर सुत्या छ, बिहान उठ्दा पहिरोले बिताइसकेका हुन्छ होइन, धेरै ठाउँमा छ।
भन्नु न। हजुर, धेरै ठाउँमा।
तर पहिरो गइसकेपछि त्यो पहिरो गइरहेको अवस्थामा चाहिँ त्यति बेला केही गर्न सकिन्छ आफूलाई बचाउनलाई, परिवारलाई बचाउनको लागि?
अब यो यस्तो पहिरोले पुरिनै सक्यो भने त गर्न सकिँदै सकिँदैन होइन। मेजर कुरा चाहिँ के हुन्छ भने पहिला आफू सुरक्षित चाहिँ हुने भन्छ हामीले विपदका घटनाहरूमा पहिला आफू सुरक्षित हुनु पर्यो र त्यो भइसकेपछि मात्रै अरूलाई बचाउन सकिन्छ भन्ने हुन्छ होइन। अब फेरि एउटा चाहिँ कहिले पनि गल्ती चाहिँ के गर्नु हुँदैन भने त्यो पहिरोले पुरेको ठाउँमा अलिकति थोरै मान्छेको ज्यान अथवा टाउको अथवा हात देखिएछ, म त्यसलाई तानेर बचाएर ल्याउँछु भन्दाखेरि झन् चाहिँ बाँच्ने मान्छे पनि मर्न सक्ने अवस्था हुनसक्छ।
अर्को मान्छे पनि परेको
त्यसको लागि चाहिँ हामीले यो उसमा चाहिँ खोज तथा उद्धार चाहिँ तालिम भन्ने हुन्छ क्या, त्यो चाहिँ लिएको हुनुपर्छ। हुन त अब नेपाल सरकारले धेरै ठाउँमा भोलिन्टियरहरू बनाउने भनेको छ, अब थाहा छैन कुन रूपमा अगाडि जाला। अब गइहालेको ठाउँमा माथिबाट चाहिँ आइरहेको छ, हजुर राति सुतेको बेलामा त भन्नुहोस् सबै निराइरहेको छ, केही पनि थाहा हुँदैन, तर सामान्यतया चाहिँ माथिबाट आइरहेछ भने चाहिँ आवाजले पनि थाहा हुन्छ।
निदाएको बेलामा त केही भएन, थाहा भएन, आवाजले पनि थाहा हुन्छ कि
अघि मैले भने नि कटकट कटकट अरेको, जस्तै माथिबाट धमिलो पानी आइरहेछ भनेपछि चाहिँ कि एकदम धेरै पानी परेको छ माथि, कि चाहिँ पहिरो खसेर चाहिँ त्यहाँ बग्दै आएछ भनेपछि तपाईँले बिस्तारै हिँड्दा हिँड्दै तपाईँले भिडियोहरू पनि हेर्नुभयो होला, खोलामा मान्छे हिँड्दा हिँड्दै माथिबाट आएर ह्वात्तै बगाएर लिएर गएको पनि छ नि।
बगायो
हो, त्यस्तो ठाउँमा एकदमै जस्तै धमिलो एकदम सङ्लो पानी आइरहेको थियो, तत्कालै धमिलो पानी आयो भने चाहिँ तपाईँ सतर्क हुनुपर्छ। त्यहाँ चाहिँ माथि कुनै पहिरो गएर भेलबारी आएको भाग्नु पऱ्यो सुरक्षित ठाउँमा।
त्यहाँबाट भाग्न पर्यो,
अब सुरक्षित ठाउँ कहाँ हो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। सुरक्षित ठाउँ कहाँ हो त भन्दाखेरि अब त्यहीँ जुन तत्काल अवस्थामा जहाँ हामी अहिले कुरा अथवा हाम्रा दर्शकहरू अथवा अरूहरू जहाँ बस्नु भएको छ त्यहाँ चाहिँ आफूले पहिले ठम्म्याउनु पर्छ क्या, यो चाहिँ सुरक्षित ठाउँ होला आइहाल्यो भने एक्ज्याक्टली।
यदि आइहाल्यो भनेदेखि म यहाँ जान्छु भनेर।
नत्र चाहिँ के हुन्छ भने विपदको बेलामा मान्छे एकदमै धेरै डराउँछ अनि एकदमै आत्तिने हुन्छ नि, त्यसले गर्दा चाहिँ दिमागले नै काम गर्दैन क्या। त्यस कारण चाहिँ हामीले यो पहिरोमा चाहिँ हामीले यो जुन ड्रिल गर्ने, सिमुलेसन गर्नेहरू हुन्छ भन्छौँ, हामी त्यस्तो गरेका छौँ धेरै ठाउँमा चाहिँ। यो पूर्व सूचना प्रणाली गरेर मान्छे चाहिँ पहिरो आइहाल्यो भने, सूचना आइहाल्यो भने कहाँ जाने, सुरक्षित ठाउँ कहाँ हो, हाम्रा चाहिँ बालबालिकाहरूलाई के के सिकाउने होइन, स्कुलमा चाहिँ के पढाउने, अथवा चाहिँ हाम्रो जुन पालिकाहरूमा चाहिँ यो लोकल इमर्जेन्सी अपरेसन सेन्टर, स्थानीय आपतकालीन केन्द्रहरू छन्, त्यहाँहरूमा चाहिँ कसरी यिनीहरूलाई चाहिँ उहाँहरू चाहिँ सुशिक्षित गराउने, तर यो जुन ज्ञानको र सञ्चार र चाहिँ सूचनाको प्रविधिलाई कसरी जनता सामु पुर्याउने होइन, जस्तै जोखिमको चाहिँ कम्युनिकेसन, रिस्क कम्युनिकेसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले गरियो भने केही हदसम्म चाहिँ हामी पहिरोको जोखिमबाट चाहिँ आफूलाई बचाउन सकिन्छ।
अघि यहाँले एउटा निकै महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, यदि पहिरो गएको छ र कसैको केही अंश देख्यो भनेदेखि निकाल्न त्यति बेला तत्कालै गयो भने आफू पनि पर्न सकिन्छ भन्ने कुरा।
आफू पर्ने मात्रै होइन, आफू त अब नपर्, तर त्यो निकाल्ने प्रक्रिया जानिएन भने बाँच्ने मान्छे समेत चाहिँ मर्न सक्ने अवस्था हुन्छ क्या। त्यसलाई हामी सर्च एन्ड रेस्क्यु ट्रेनिङ भन्छौँ होइन, खोज दर्ता उद्धार तालिम, त्यो चाहिँ लिनुपर्छ। जस्तै कसैलाई ढुङ्गाले चेपेको छ भने उसलाई कसरी निकाल्ने, अथवा माटोमा गाडिएको छ भने उसलाई कसरी निकाल्ने, झन् थिचिने भयो अथवा चाहिँ तपाईँले तान्दाखेरि अझ चोटपटक लान सक्ने भयो नि त।
जानेन भने झन् थिच्ने भयो, झन् किच्ने भयो।
भनेपछि त्यस्ता किसिमका तालिमहरू चाहिँ हामीसँग छन्, हामीले चाहिँ यस्ता तालिमहरू पनि दिएका छौँ र लिएका पनि छौँ। हो त्यस्तो किसिमको चाहिँ सामान्य रूपमा जानकारी लिन हाम्रा दर्शक महानुभावहरूले गर्नुभयो भने त्यो तत्कालीन अवस्थामा बचाउन जाँदाखेरि जुन चाहिँ त्यहाँबाट अझ नकारात्मक रूपमा गएर चाहिँ जुन मर्ने क्रम हुनसक्छ त्यो चाहिँ बचाउन सकिन्छ।
पहिरोमा परिहालेको खण्डमा ल माटोले पुरिहालेको अवस्था छैन तर बाँच्न सक्ने सम्भावना छ, त्यस्तो बेलामा के गर्ने?
हो त्यस्तो बेलामा चाहिँ नआत्तिने पहिलो कुरो। दोस्रो कुरो चाहिँ आफ्नो ज्यानमा शक्ति छ कि छैन, कति पुरिएको छ, जस्तै घाँटीसम्म पुरिएको हो कि अथवा चाहिँ पेटसम्म पुरिएको हो कि, हात चलाउन सकिन्छ कि सकिन्न, अथवा कत्रो ढुङ्गाले अथवा माटोले थेकेको छ भन्ने कुरो आफूले पत्लाउनु पर्यो। र नआत्तिने र बिस्तारै सबभन्दा राम्रो त जस्तै हामीले म पहाडमा हुँदाखेरि हातले सुठी बजाउन जानेको छु कि मैले होइन, त्यस्तो सुठी बजाउने अनि त्यस्तो चाहिँ सङ्केत दिनु पर्यो।
बजाउँथ्यो, सङ्केत दिन पर्यो।
अनि त्यसपछि होइन अब कोही पनि छैन, आफू एक्लै छ भने माथिबाट पहिरो आइरहेछ भने त अब धेरै एकदमै पहिरो नै आइरहेछ भने गर्न चाहिँ धेरै गर्न सकिँदैन, तर आइरहेको छैन पुरिएको मात्रै छ भने बिस्तारै आफूलाई चाहिँ शान्त राखेर बिस्तारै त्यहाँबाट बाहिर आउन, ढुङ्गा पन्छ्याएर आफू चाहिँ अथवा माटो पन्छ्याएर बाहिर आउन चाहिँ प्रयास गर्नुपर्छ। सबभन्दा मुख्य कुरा चाहिँ आफू आत्तिनु चाहिँ हुँदैन पहिरोमा परियो भने चाहिँ।
हामी कार्यक्रम हेलो मौसमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै यहाँले अब अहिले बर्खायामको समय छ, पहिरोको जोखिम यो बर्खायाममा अलि बढी हुन्छ होइन, सुक्खा पहिरोको त आज कुरा गर्न अझ भ्याइएन, हामी अर्को भागमा पक्कै पनि सुक्खा पहिरोको बारेमा कुराकानी गर्नेछौँ।
हजुर हजुर हजुर
तर यो बर्खायाममा एकदमै धेरै ख्याल गर्नुपर्ने यहाँको सुझाव पहिरोलाई लिएर आम मानिसलाई के रहन्छ?
धन्यवाद, एकदमै राम्रो प्रश्न गर्नुभयो। जाँदा जाँदै म हजुरहरूलाई केही आफूले जानेका कुराहरू अन्त्यमा भन्छु। पहिलो कुरो, पहिरो पहिला गएको छ कि छैन भन्ने कुरा सबभन्दा पहिला पत्ता लगाउनु पर्यो। अघि नै हामीले छलफल गरेका पहिराका सङ्केतहरू वरिपरि, आफ्नो घर वरिपरि अथवा आफ्नो बस्ती वरिपरि गाउँठाउँमा छ कि छैन भन्ने कुरो जान्नु पर्यो। तेस्रो कुरा चाहिँ खोलाको नजिकमा खोलाले चाहिँ हाम्रो जुन कटान गरिरहेछ कि छैन, माथिबाट चाहिँ त्यो भेलबाडी आएर काटेको छ कि छैन त्यो हेर्नु पर्यो। तेस्रो कुरा आफूलाई पहिरो जान्छ भन्ने सङ्केत पनि देखिया छैन, तर अब जान सक्छ कि सक्दैन भनेर जानकारी लिनको लागि चाहिँ स्थानीय पालिकासँग चाहिँ समन्वय गर्नु पर्यो। र नजिकै विश्वविद्यालयहरू छन् अथवा चाहिँ हामी जस्ता जुन पहिरोमा अध्ययन गर्छौँ यस्ता चाहिँ अध्येताहरूसँग चाहिँ छलफल गर्नु पर्यो। र सबभन्दा मुख्य कुरा चाहिँ पानी परेको बेलामा पहिरो जान सक्ने ठाउँमा यात्रा नगर्ने र यात्रा गर्नै परेमा पनि त्यसका सङ्केतहरू गर्ने र रातिको समयमा चाहिँ यात्रा नगर्नु हुन म अनुरोध गर्न चाहन्छु।
एउटा प्रश्न आएको रहेछ यहाँनिर, म लास्टमा यो प्रश्नलाई छुट्याउन चाहिनँ मैले।
हजुर,
इलामको केही भागमा निरन्तर पहिरो झर्ने क्रम चलिरहेको छ, त्यस्ता ठाउँमा के गर्न सकिन्छ होला भन्नुभएको छ।
हो, अघि नै हामीले धेरै कुरा यसमा त गऱ्यौँ। मेनको अहिले पनि फेरि म के भन्छु त भन्दाखेरि पहिरो कहाँ जान सक्छ भन्ने कुराको सबभन्दा पहिला अध्ययन गर्नु पर्यो। विधि प्रविधि ज्ञान विज्ञान छ स्थानीय पालिकासँगको समन्वयमा, जस्तै इन्स्टिट्युट अफ इन्जिनियरिङ अध्ययन संस्थानमा हामी काम गरिरहेछौँ। हामी त्यसको लागि अध्ययन गर्न स्थानीय पालिकाको आवश्यकता भएको अवस्थामा हामी त्यो सहयोग गर्न सक्छौँ। त्यो पहिला पहिरो जान्छ कि जाँदैन भनेर हेर्ने र अहिले गइरहेको छ भने कस्तो प्रकारको पहिरो गइरहेको छ भनेर अध्ययन गर्ने र कस्तो प्रकारको पहिरो गइ छ भन्ने थाहा पाइसकेपछि त्यसका रोकथामका विभिन्न प्रविधिहरू प्रयोग गरेर त्यसलाई चाहिँ रोकथाम गर्न सकिन्छ। र अझै पनि उहाँलाई म के निवेदन गर्न चाहन्छु भने नेपालका धेरै पहिराहरू सामान्य ज्ञानको आधारमा, सामान्य प्रविधिको आधारमा पनि रोक्न सकिन्छ। त्यसतर्फ जानको लागि विज्ञानलाई चाहिँ हामीले बुझ्नु पर्यो र विज्ञानलाई आत्मसात गर्नु पर्यो।
हुन्छ, समय संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, नमस्ते, thank you.
कार्यक्रम हेलो मौसम यहाँले प्रत्यक्ष सामुदायिक सूचना नेटवर्क सीआईएनको फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्कमा यति बेलासम्म हेरिरहनु भएको थियो। यहाँको पहिरोसँग सम्बन्धित प्रश्न जिज्ञासाको जवाफ आज हामीले लिएर आएका थियौँ। हाम्रो पहिरो विज्ञ वसन्तराज अधिकारीजीले यहाँको जिज्ञासालाई समाधान गर्नुभएको छ। सँगसँगै पहिरोसँग सम्बन्धित धेरै विषयमा आज हामीले छलफल गऱ्यौँ। यो छलफल तपाईँको लागि उपयोगी भए नै होला भन्ने अपेक्षा गर्दै आजका लागि कार्यक्रम हेलो मौसमबाट म सुशीला श्रेष्ठ आज्ञा चाहन्छु। हवस् त, नमस्कार।